हेलो एभ्रिवान, धेरैजनाले डिमान्ड गरेको भएर हामीले क्यालकुलेटर ट्रिक्स पार्ट 2 लिएर आइसकेको छौँ। आजको भिडियोमा चाहिँ हामी इन्डेफिनेट इन्टिग्रेसन अनि त्यसपछि अल्जेब्राको सर्टेन च्याप्टर्सहरू क्यालकुलेटरबाट कसरी सल्भ गर्न सकिन्छ, त्यस्तो क्वेसनहरू कसरी सल्भ गर्न सकिन्छ भन्ने कुरा डिस्कस गर्छौँ। सो ढिलाइ नगरिकन सुरु गरौँ है त। सबैभन्दा फर्स्टमा म इन्डेफिनेट इन्टिग्रेसन, that is एन्टिडेरिभेटिभबाट सुरु गर्छु। हेर्नु त, हामीलाई क्वेसन दिएको छ integral of cos x, integral of cos x over cos x plus sin x dx। So अब मैले यहाँनिर एन्टी डेरिभेटिभ अर इन्डेफिनेट इन्टिग्रेसनमा के बुझ्नु पर्यो भन्दाखेरि मेरो एफ है, एफ मेरो इन्टिग्रल, यो फङ्सनको इन्टिग्रल यो चारवटा अप्सन मध्ये एउटा हो भने, ध्यान दिएर सुन्नु है, यो फङ्सनको इन्टिग्रल यो चारवटा मध्ये एउटा हो भने पक्कै पनि यो चारवटा अप्सन मध्ये एउटाको डेरिभेटिभ यही फङ्सन हुनुपर्छ। चारवटा अप्सन मध्ये एउटा कुनैको डेरिभेटिभ यो फङ्सन हुनुपर्छ। सबैभन्दा फर्स्टमा मैले के गर्छु भन्दाखेरि सबैभन्दा फर्स्टमा यसको है, यो फङ्सनको भ्यालु निकाल्छु एउटा पर्टिकुलर पोइन्टमा। धेरै जसो है, 90% क्वेसनको लागि तपाईँले त्यो पर्टिकुलर पोइन्ट 0.1 चुज गर्दा हुन्छ, 0.1 चुज गर्दा हुन्छ। धेरै जसो क्वेसनलाई यो मिल्छ है त। सो यो फङ्सनको भ्यालु म 0.1मा निकाल्छु। त्यसपछि म के गर्छु भन्दाखेरि यो चारवटा अप्सन छ नि, यो चारवटा अप्सनको डेरिभेटिभ निकाल्छु। कुन पोइन्टमा भन्दा यही x is equal to 0.1 भन्ने पोइन्टमा यो चारवटा अप्सनको डेरिभेटिभ निकाल्छु। जुन केसमा हाम्रो यो फङ्सनल भ्यालु, यो 0.1 हाल्दाको फङ्सनल भ्यालु र यो चारवटाको अप्सनको डेरिभेटिभ 0.1मा म्याच भयो, त्यही हाम्रो एन्सर हो है त, त्यही हाम्रो एन्सर हुन्छ। म गरेर देखाउँछु, हेर्नुहोस् त। सो सबैभन्दा फर्स्ट त मैले यहाँनिर फङ्सनलाई जस्ताको त्यस्तै यहाँनिर टाइप गर्नु पर्यो। सबैभन्दा फर्स्टमा तपाईँको क्यालकुलेटर रेडी मोडमा हुनु पर्यो, यो कुरा मैले धेरैचोटि भनिसकेको छु। सो लास्ट पार्ट पनि भनेको थिएँ, सो तपाईँलाई यो याद होला। So cos x divided by cos alpha x plus sin alpha x, यति क्यालकुलेटरमा टाइप गरिदिनुहोस्। त्यसपछि यहाँनिर क्याल्क थिचिदिनुहोस्। अनि त्यसपछि मैले भर्खर भने धेरै जसो क्वेसनलाई यहाँनिर एक्सको भ्यालु, फङ्सनल भ्यालु निकाल्दाखेरि 0.1 हाल्दा हुन्छ। सो 0.1 इन्सर्ट गर्ने बित्तिकै तपाईँको एन्सर आउँछ 0.9088। यसलाई कतै नोट डाउन गर्नुहोस् है त। 0.9088 एन्सर आयो, यसलाई कतै नोट डाउन गर्नुहोस्। त्यसपछि अब चारवटा अप्सनको पालै पालो डेरिभेटिभ निकाल्दै जाने, चारवटा अप्सनको पालै पालो डेरिभेटिभ निकाल्दै जाने। जुन अप्सनले हामीलाई एन्सर ठ्याक्क 0.9088 दिन्छ, डेरिभेटिभ, that is derivative 0.1मा निकाल्नु पर्यो। त्यो गर्दाखेरि जुन अप्सनले 0.9088 दिन्छ त्यही हाम्रो करेक्ट एन्सर भयो। सो त्यो गरौँ त। त्यो गर्नलाई तपाईँले यहाँनिर अल्फाको तल हेर्नु त, यो इन्टिग्रल साइन छ नि, इन्टिग्रल साइनको अलिकति माथि यहाँनिर डी बाई डिएक्स भन्ने बटन दिएको छ। त्यो फङ्सनको काम भनेको हाम्रो एउटा पोइन्टमा डेरिभेटिभ निकाल्नु हो। सो त्यो गर्नलाई हामीले के गर्छौँ भन्दा सुरुमा सिफ्ट थिच्ने, त्यसपछि यो इन्टिग्रल साइन थिच्ने। त्यसपछि तपाईँको स्क्रिनमा यो d by dx, d by dx र डेरिभेटिभको यो यस्तो खालको सिम्बल आउँछ। त्यसपछि सुरुमा अप्सन ए टाइप गरिदिनुहोस्, जस्ताको त्यस्तै अप्सन ए सुरुमा टाइप गरिदिने, 1/2। अब यहाँनिर अलिकति टाइप गर्न चाहिँ स्लो हुन्छ, अब तपाईँहरूकोमा क्यालकुलेटरमा हातमा भएपछि फास्ट हुन्छ है त। एक्स माइनस, अनि अर्को कुरा यहाँनिर है, मैले क्यालकुलसमा लास्ट टाइम पनि भनेको थिएँ जस्तो लाग्छ, यो लग है, यो क्यालकुलसमा युज गर्ने बेलामा चाहिँ तपाईँको नेपाल इन्डियामा लग र एलएन इन्टरचेन्जेबली युज भइरहन्छ, लग र एलएन इन्टरचेन्जेबली युज भइरहन्छ। तर इन्टरनेसनल स्ट्यान्डर्डमा हेर्नुहुन्छ भने तपाईँको यो लग भनेको चाहिँ लग बेस 10 हो है, लग बेस 10 हो। तर नेपालमा यो लग एलएन इन्टरचेन्जेबली युज भइरहन्छ। सो तपाईँले क्यालकुलस रिलेटेड क्वेसनमा कहिले पनि लग भन्ने कतै देख्नुभयो भने त्यो भनेको नेचुरल लग भनेको हो भनेर आफैले बुझ्नु पऱ्यो है, आफैले बुझ्नु पऱ्यो। अब क्यालकुलेटरमा तपाईँले लग हाल्नुभयो भने त क्यालकुलेटरले लग बेस 10 बुझिहाल्छ, हामीलाई त यहाँ एलएन चाहियो। सो त्यही भएर यहाँनिर एलएन टाइप गर्ने, लगको ठाउँमा एलएन टाइप गर्ने, एलएन अनि त्यसपछि कस अल्फा एक्स अनि प्लस साइन अल्फा एक्स। त्यसपछि यहाँ ब्राकेटहरू चाहिँ मिलाउनुपर्छ। हेर्नुहोस् त, यहाँनिर 1/2 पछि एउटा ब्राकेट छ, 1/2 x minus ln cos x plus x minus ln cos x plus sin x होइन। त्यसपछि अर्को ब्राकेट आयो, कस एक्स प्लस साइन एक्सको ब्राकेट आयो, अझ एउटा ब्राकेट हुनुपर्छ कि जस्तो लाग्यो। सो एक्स इक्वल टु तपाईँले कतिमा निकाल्ने भन्दा डेरिभेटिभ 0.1मा निकाल्ने। 0.1मा तपाईँको डेरिभेटिभ निकाल्दा एन्सर आयो 0.0911। हामीलाई कति चाहिएको थियो भन्दा 0.988 चाहिएको थियो, 0.988 चाहिएको थियो। सो हाम्रो एन्सर मिल्यो त? मिलेन। सो अर्को अप्सन फेरि ट्राई गरौँ। अब टाइप गर्न अलिक सजिलो हुन्छ, किन भन्दाखेरि अब हामीले आधी काम त गरिसकेका छौँ। सो सिम्पली यहाँनिर अप्सन बी टाइप गर्नलाई मैले यहाँनिर माइनस साइनमा चेन्ज गरिदिएँ, अनि यहाँ अगाडिपट्टि एक्स माइनसको ठाउँमा मैले यहाँनिर एक्स प्लस हालिदिएँ। सो यसरी मैले अप्सन बी टाइप गरेँ। त्यसपछि मैले डेरिभेटिभ त डिफल्ट एक्स इक्वल टु 0.1मै डेरिभेटिभ निकाल्ने हो। सो 0.1मै छ यहाँनिर। सो यहाँनिर मैले इक्वल टु थिचिदिएँ भने मेरो एन्सर आउँदो रहेछ -0.111। सो यो पनि हाम्रो राइट एन्सर भएन।
अब अप्सन सी टाइप गरौँ। अप्सन सी टाइप गर्नलाई खासै के गर्नु पर्दैन, सिम्पली यहाँनिर यो 1/2लाई मैले हटाइदिए भयो। 1/2लाई मैले यहाँनिर हटाइदिएँ, x plus ln cos x plus sin x है, यहाँनिर cos x plus sin x छ, यसको डेरिभेटिभ पनि मैले 0.1मा निकाल्नु पर्यो। सो त्यो भनेको मेरो कति आयो भन्दा 1.8176 आयो। र फाइनली मैले अप्सन डी अब टाइप गरिदिउँ, 0 point, that is 0.5 है। अब यहाँनिर 1/2 टाइप गर्न चाहिँ अलिकति अप्ठ्यारो हुन्छ, सो आफैले बुझ्नुहोस्। यो चाहिँ मैले यहाँनिर सजिलोको लागि 0.5 टाइप गरिदिएँ, 0.5 टाइप गरिदिएँ into x plus ln cos x plus sin x गर्ने हो भने मेरो एन्सर आउँछ 0.9088। ठ्याक्क हामीलाई कोही फङ्सनल भ्यालु जति आएको थियो ठ्याक्क त्यति एन्सर आयो। सो मलाई के थाहा भयो भन्दा मेरो करेक्ट एन्सर रहेछ option D, that is 0.9088 आयो। सो मेरो करेक्ट एन्सर भयो 1/2 x plus log cos x plus sin x plus c। So I guess यो बुझियो होला। सो मैले फेरि पनि भने धेरै जसो क्वेसनलाई 0.1 हाल्यो भने मिल्छ है, एक्सको भ्यालु 0.1 हाल्दा मिल्छ। कुनै कुनै क्वेसन हुन्छ नि 0.1 हाल्दा मिल्दैन, अलिकति आफूले पनि सोच्नुपर्छ है त। सो यसको एन्सर भयो अप्सन डी। अर्को क्वेसनमा जाउँ। सो अब यहाँनिर हेर्नुहोस् त, मलाई क्वेसनमा सोधेको छ integral of x modulus of x dx। यो आइओईमा सोधेको क्वेसन हो, यो अलिकति टफ खालको क्वेसन हो। प्रोसेस वाइज जानुहुन्छ भने यसलाई इन्टिग्रेसन बाई पार्ट्स गरेर अझ एक दुईवटा स्टेप त्यो तपाईँले लेफ्ट ह्यान्ड साइडकोलाई राइट ह्यान्ड साइडमा ल्याउनु भने एक दुईवटा स्टेप गर्नुपर्छ है त। सो अब यसको कुरा के हेर्नुहुन्छ भन्दाखेरि नि तपाईँले यसो ध्यान दिएर हेर्नुहुन्छ भने तपाईँले यहाँ केसमा है, यो केसमा 0.1 लिनुभयो भने, 0.1 लिनुभयो भने हेर्नुहोस् त अप्सन बी हेर्नुहोस् त, 0.1को होल क्युब बाई 3 भनेको 0.1, त्यो क्युब बाई 3 पनि छोडिदिनुहोस्, 0.1को होल क्युब भनेको 0.001 हुन्छ हो, 0.001 हुन्छ। 0.1को होल क्युब भनेको तपाईँको 0.0001 हुन्छ है, 0.0001 हुन्छ, तिनवटा जिरो है। अब सेम कुरा तपाईँले मोडुलस अफ 0.1को होल क्युब हेर्नुभयो भने, मोडुलस अफ 0.1को होल क्युब हेर्नुभयो भने 0.0001 नै हुन्छ, 0.00001 नै हुन्छ। सो तपाईँको अप्सन बी र अप्सन सीले 0.1 हाल्दाखेरि एउटै एन्सर दिँदो रहेछ। त्यसरी भिजुलाइज गर्नु पऱ्यो है, अप्सन बी र अप्सन सीले 0.1 हाल्दाखेरि एउटै एन्सर दिँदो रहेछ। हामीलाई त अब कुन भन्न त गाह्रो भयो नि त यही अप्सन हो भन्न, त्यही भएर यहाँनिर 0.1 युज नगर्ने है त। ध्यान दिएर सुन्नु, 0.1 युज नगर्ने। तपाईँले युज गर्ने बेलामा चाहिँ के युज गर्नु पर्यो भन्दा -0.1 as a value use गर्नु पर्यो। सो यो कुरा बुझ्नु पर्यो, यहाँ 0.1 युज नगर्ने, -0.1 चाहिँ युज गर्नु पर्यो। किन भन्दाखेरि त्यो गर्दाखेरि त बल्ल अप्सन बी र अप्सन सीले डिफ्रेन्ट एन्सर दिन्छ नि त। -0.1को क्युब भनेको -0.0001 आउँछ, -0.1को मोडुलसको क्युब भनेको त अघि जस्तै 0.0001 नै आउँछ, किन भन्दाखेरि मोडुलसले त पोजिटिभ बनाइन्छ। सो त्यही कारणले गर्दाखेरि यहाँनिर -0.1 लिने, एक्सको भ्यालु हाल्नुहुन्छ नि फङ्सन भ्यालुमा, त्यो ठाउँमा एक्सको भ्यालु -0.1 लिने भनेर याद गर्नु पर्यो है त। सो अब मैले यहाँनिर यो सल्भ गर्ने, हेर्नु त क्यालकुलेटरको थ्रु। सो सुरुमा अघिकै प्रोसेस गर्नु पर्यो, तपाईँले अघिकै प्रोसेस ठ्याक्क रिपिट गरिदिनु। That is सुरुमा यहाँ क्वेसनमा हामीलाई क्वेसनमा फङ्सन दिइदिएको छ, त्यसलाई यहाँनिर टाइप गरिदिनु। अब एब्सोल्युट साइन टाइप गर्न यहाँनिर सिफ्ट अनि हाइप बटन थिच्ने है, सिफ्ट अनि हाइप बटन थिच्यो भने तपाईँको एब्सोल्युट साइन टाइप हुन्छ। अल्फा एक्स क्याल्क, तपाईँले भ्यालु कतिमा निकाल्ने रे, अहिले 0.1मा ननिकाल्ने है, अहिले चाहिँ -0.1मा भ्यालु निकाल्ने। -0.1मा भ्यालु निकाल्दा तपाईँको एन्सर आउँदो रहेछ -0.01। यसलाई कतै नोट डाउन गरेर राख्नुहोस् है त, यसलाई कतै नोट डाउन गरेर राख्नुहोस्। अब हामीलाई अप्सनहरूको डेरिभेटिभ गर्दै जानु पर्यो। डेरिभेटिभ कहाँ गर्नु पर्यो भन्दा -0.01मा गर्नु पर्यो, सरी -0.1मा गर्नु पर्यो। -0.1मा डेरिभेटिभ गर्दै जाँदा जुन अप्सनले हामीलाई -0.01 एन्सर दिन्छ त्यही अप्सन हाम्रो करेक्ट हो, त्यही अप्सन हाम्रो करेक्ट हो भनेर बुझ्नु पर्यो है त। सो ट्राई गर्दै जाउँ। सहीको यस्तै सिफ्ट यो डेरिभेटिभ साइन थिचौँ, त्यसपछि अप्सन ए क्यालकुलेटरमा टाइप गरौँ, त्यो भनेको alpha x into shift absolute alpha x alpha x divided by 2 x is equal to तपाईँले -0.1 हालिदिनु पऱ्यो भने, -0.1 हालिदिनु भयो भने तपाईँको एन्सर आउँछ 1/10। हामीलाई त -0.01 चाहियो, यहाँ त 0.1 आयो। सो यो एन्सर मिलेन, अप्सन ए मिलेन। अब फेरि जाउँ, x is equal to -0.1मा हामीले क्यालकुलेट गर्दैछौँ डेरिभेटिभ। अब अप्सन बीको क्यालकुलेट गरौँ त। अप्सन बीको तपाईँले डेरिभेटिभ क्यालकुलेट गर्नुभयो भने अप्सन बीमा हाम्रो छ अल्फा एक्सको होल क्युब डिभाइडेड बाई 3 छ।
सो यसमा तपाईँले डेरिभेटिभ क्यालकुलेट गर्नुभयो भने तपाईँको एन्सर आउँछ 0.01। हामीलाई त -0.01 चाहिएको थियो, यहाँ त +0.01 आयो। सो यो पनि मिलेन भनेर तपाईँले बुझ्नु पर्यो। अब लास्टली तपाईँ अप्सन सीमा जानुहोस् है त। अप्सन सीमा जानुभयो भने अप्सन सीमा गएर तपाईँले यो ठ्याक्क यो टाइप गरिदिनुहोस् त, मोडुलस अफ एक्सको होल क्युब अल्फा होइन, यहाँनिर मोडुलस अफ एक्सको होल क्युब तपाईँले टाइप गरिदिनु भयो भने मोडुलस अफ एक्स है, सिफ्ट एब्सोल्युट अल्फा एक्सको यहाँनिर होल क्युब है, होल क्युब टाइप गर्दाखेरि तपाईँको एन्सर आउँछ ठ्याक्क -0.01। सो हाम्रो एन्सर -0.01 आयो। सो त्यही कारणले हाम्रो करेक्ट एन्सर भयो option C, that is modulus of एक्सको whole cube divided by 3 plus C है त। यो कुरा बुझ्नु पर्यो कि तपाईँले आफै सबै क्वेसनमा 0.1 हालेर मिल्दैन, कुनै कुनै क्वेसनमा -0.1 अरू यस्तै कुनै भ्यालु पनि लिनुपर्छ है भनेर चाहिँ याद गर्नु पर्यो है त। सो म नेक्स्ट क्वेसनमा गएँ। सो यहाँनिर सोधेको छ log x divided by x cube dx होइन। अब यसलाई तपाईँले बाई पार्ट्स गरेर इजिली सल्भ गर्न सक्नुहुन्छ। सो यसलाई पनि तपाईँले क्यालकुलेटमा गर्नुहुन्छ भने हेर्नु त, सबैभन्दा फर्स्टमा अघि जस्तै फङ्सनल भ्यालु निकाल्ने। अब मैले लग एक्स भनेको एलएन एक्स हो भनेर धेरैचोटि एक्सप्लेन गरिसकेँ, फेरि एक्सप्लेन गर्नु पर्दैन। तपाईँलाई क्वेसनमा लग एक्स सोधे पनि टाइप गर्ने बेलामा एलएन एक्स टाइप गर्नु पर्यो, that is ln alpha x divided by alpha एक्सको whole cube type गरिदिनुहोस्। सो त्यति गरेर क्याल्क थिचिदिनुहोस्। तपाईँले भ्यालु कहाँ निकाल्नु पऱ्यो भन्दा 0.1मा निकाल्नु पऱ्यो। सो 0.1मा तपाईँको भ्यालु आउँदो रहेछ -2302.585 है त, -2302.585 आयो। यसलाई कतै तपाईँले नोट डाउन गर्नुहोस्, यसलाई तपाईँले कतै नोट डाउन गर्नु पर्यो। त्यसपछि तपाईँले अब अघि जस्तै डेरिभेटिभ निकाल्दै जानुहोस् है त, डेरिभेटिभ निकाल्दै जानुहोस्, चारवटै अप्सनको डेरिभेटिभ निकाल्दै जानु पर्यो। चारवटै अप्सनको डेरिभेटिभ निकाल्दै जाने भने सबैभन्दा फर्स्टमा म फर्स्ट अप्सन ट्राई गर्छु। फर्स्ट अप्सनलाई मैले हाल्ने भने सिफ्ट अघिकै स्टेप डिभाइड एक्स। अब फर्स्ट अप्सनलाई मैले क्यालकुलेटरमा टाइप गर्दा है, अब यो प्लस सी चाहिँ किन गर्नु पर्दैन भनेर तपाईँले आफै बुझ्न सक्नुहुन्छ। यो प्लस सीको डेरिभेटिभ त जिरो हुन्छ नि त, सो प्लस सी चाहिँ टाइप गरेर राख्नु पर्दैन, टाइप गर्न नि त्यहाँ मिल्दा नि मिल्दैन, त्यो पर्दा नि पर्दैन है त। ल, सो फर्स्ट अप्सनलाई मैले यहाँनिर क्यालकुलेटरमा टाइप गर्ने हो भने माइनस, फेरि मैले भनिहालेँ यहाँनिर एलएन लेख्नु पर्यो, alpha x divided by 2 alpha एक्सको whole square minus 1 by 4 x square। यति तपाईँले क्यालकुलेटरमा टाइप गरिदिनुहोस्, अल्फा 4 एक्स स्क्वायर यति तपाईँले क्यालकुलेटरमा टाइप गरिदिनुहोस्। अनि एक्स इक्वल टु कतिमा निकाल्नु पऱ्यो हामीले? 0.1मा निकाल्नु पऱ्यो। 0.1मा निकाल्दाखेरि तपाईँको एन्सर आउँछ, ठ्याक्क अघिको एन्सर आउँछ, that is -2302.585 नै आयो। सो अब तपाईँले अरू अप्सन आफै ट्याली गर्न सक्नुहुन्छ। अरू अप्सन ट्याली गर्दा ठ्याक्क तपाईँको यो एन्सर कुनैले पनि दिँदैन। सो हाम्रो अप्सन ए करेक्ट एन्सर भयो। सो यसरी हामीलाई थाहा भयो integral of log x over x cube or ln x over x cube भनेको minus log x over 2 x square minus 1 by 4 x square plus c हुँदो रहेछ। That is option A is the correct answer है त। सो म नेक्स्ट क्वेसनमा गएँ। अब यो क्वेसन हेर्नु त, integral of dx over eco power 2 x minus 1 है त। Integral of dx over eco power 2 x minus 1, तपाईँले यसको फङ्सनल भ्यालु निकालेर गर्न सक्नुहुन्छ। फङ्सनल भ्यालु तपाईँले यसको इको पावर 2 एक्समा तपाईँले एक्सको भ्यालु 0.1 हाल्दा फङ्सनल भ्यालु कति आउँदो रहेछ भनेर हेर्न सक्नुहुन्छ। तर यसो अप्सन हेर्नु त, तपाईँको साइन इन्भर्स इएक्स दिएको छ है त। अप्सनमा अप्सन नम्बर एमा साइन इन्भर्स इको पावर एक्स दिएको छ। यसो अब्जर्भ गरौँ त, इको पावर तपाईँले सपोज यहाँनिर 0.1 हाल्नुभयो भए है, फर्स्ट अप्सनमा इको पावर 0.1 हाल्ने भयो भने इको पावर 0.1 भनेको 1.1051 आउँदो रहेछ। सिमिलरली 0.1 नहालिकन 0.00001 हाल्नुभयो भने तपाईँको कति आउँदो रहेछ भन्दा 1.0 चारवटा 0 1 आउँदो रहेछ। जतिसुकै सानो पोजिटिभ नम्बर लिए पनि, जतिसुकै सानो पोजिटिभ नम्बर लिए पनि तपाईँको यो इको पावर एक्सको भ्यालु सधैँ वानभन्दा ग्रेटर आउँदो रहेछ। यो कुरा ध्यान दिनु है, वानभन्दा ग्रेटर आउँदो रहेछ। अर्को कुरा तपाईँले के याद गर्नु भन्दाखेरि सिमिलरली कस एक्समा नि त्यही हुन्छ, ट्यान एक्समा पनि त्यही हुन्छ, सेक इन्भर्समा चाहिँ ठ्याक्क उल्टो भइदिन्छ क्या। सेक इन्भर्समा चाहिँ के भइदिन्छ भन्दाखेरि तपाईँले जति सानो, अब यस्तो हेर्दाखेरि त तपाईँले पोजिटिभ नम्बर त लिन मिलेन नि त, तपाईँले यहाँनिर इको एक्सको ठाउँमा पोजिटिभ नम्बर लिनुभयो भने त साइन इन्भर्सभित्र ठुलो नम्बर आउँदो रहेछ, साइन इन्भर्सभित्र 1.1 भन्दा ठुलो नम्बर आउँदो रहेछ। साइन इन्भर्स भनेको त वानभन्दा माथिलाई त डिफाइन नै हुँदैन, वानभन्दा माथिलाई त कहिले पनि डिफाइन नै हुँदैन होइन। कस इन्भर्स पनि त्यस्तै भयो। सो अब तपाईँले यसो सोच्नुहुन्छ नेगेटिभ नम्बर लिँदा होला नि त भनेर सोच्नुहुन्छ। अब नेगेटिभ नम्बर लिनुभयो भने फेरि यो सेक इन्भर्सलाई डिफाइन हुँदैन क्या। नेगेटिभ नम्बर लिएर ट्राई गर्नुहोस्, नेगेटिभ नम्बरमा एक्स इको ठाउँ इको पावर एक्समा नेगेटिभ नम्बर लिँदाखेरि सेक इन्भर्स डिफाइन हुँदैन।
सो अब त्यसको मिनिङ के भयो भन्दाखेरि, त्यसको मिनिङ चाहिँ के भयो भन्दाखेरि समवाट हेर्नुहोस् त, मैले यहाँ ग्राफकोमा प्रेजेन्ट गरेको छु। तपाईँको साइन इन्भर्सको एक्सको sine inverse exponential of x or eco power x, यसलाई एक्सपोनेन्सियल अफ एक्स भनेर लेखिन्छ। साइन इन्भर्स इको पावर एक्स र कस इन्भर्स इको पावर एक्स तपाईँको वाइ एक्सिसको लेफ्ट ह्यान्ड साइडमा मात्र डिफाइन हुन्छ, वाइ एक्सिसको लेफ्ट ह्यान्ड साइडमा मात्र डिफाइन हुन्छ। कर्भ हेर्नु न, यहाँ राइट ह्यान्ड साइडमा कति एक्सटेन्ड भएको छ त कर्भ? यहाँ राइट ह्यान्ड साइडमा कुनै कर्भ येल्लो र के अरे हाम्रो रेड र ब्लू कलरको कर्भ प्रेजेन्ट छ त? छैन। सो हाम्रो यो दुईवटा फङ्सन लेफ्ट ह्यान्ड साइडमा मात्र डिफाइन हुँदो रहेछ वाइ एक्सिसको। अनि हाम्रो सेक इन्भर्स इको पावर एक्स छ नि, सेक इन्भर्स इको पावर एक्स भनेको राइट ह्यान्ड साइडमा मात्रै डिफाइन हुँदो रहेछ। सेक इन्भर्स इको पावर एक्स भनेको राइट ह्यान्ड साइडमा डिफाइन हुँदो रहेछ। सो अब कुन भ्यालु लिने त यस्तो केसमा? अब तपाईँले एक्सको भ्यालु कति चाहिँ लिने त? सो हामीले अब तपाईँले डाइरेक्टली त्यहाँनिर यो केसमा इको पावर 0.1 लिनुभयो भए, 0.1 लिने बित्तिकै साइन इन्भर्स के अरे इको पावर 0.1 डिफाइन नै हुँदैन, साइन इन्भर्स वानभन्दा ठुलो नम्बर कहिले डिफाइन नै हुँदैन। सिमिलरली माइनस लिनुभयो भए यतापट्टि डिफाइन हुँदैन थियो। सो अब कुन भ्यालु लिने त? अब तपाईँले यसो सोच्नुहुन्छ, सर त्यसो भए त यहाँ जिरो त दुइटैमा डिफाइन भएको छ नि त, सेक इन्भर्समा नि जिरो त डिफाइन भएको छ, साइन इन्भर्समा नि जिरो त डिफाइन भएको छ नि त, जिरोमा त दुइटै फङ्सन डिफाइन छ, त्यो भन्नुहुन्छ होला। तर अर्को कुरा हेर्नु त, साइन इन्भर्समा जिरोमा डेरिभेटिभ तपाईँले यसो सोच्नुभयो भने हेर्नु त, यहाँ लेख्ने अब पेनको कलर चेन्ज गरेँ मैले। साइन इन्भर्समा तपाईँको ओके, साइन इन्भर्समा डेरिभेटिभ हेर्नुहुन्छ भने, साइन इन्भर्समा जिरोमा डेरिभेटिभ हेर्नुहुन्छ भने यस्तो गर जिरो भन्ने पोइन्टमा ग्राफ यसरी गएको छ। सो तपाईँको यसको ट्यान्जेन्ट भनेको ठ्याक्क पर्पेन्डिकुलर भयो, ट्यान्जेन्ट भनेको ठ्याक्क पर्पेन्डिकुलर टु एक्स एक्सिस भयो अर why axis भयो। सिमिलरली हाम्रो साइन इन्भर्स कस इन्भर्समा यो ठ्याक्क पर्पेन्डिकुलर यस्तो छ होइन, पर्पेन्डिकुलर ठ्याक्क यस्तो छ। अब सेक इन्भर्समा हेर्नुहुन्छ भने के देख्नुहुन्छ भन्दाखेरि तपाईँले सेक इन्भर्समा हेर्नुहुन्छ भने यो जिरो भन्ने पोइन्टमा तपाईँले डेरिभेटिभ हेर्नुहुन्छ भने यहाँ पनि ठ्याक्क यसरी नै होइन, यहाँ पनि ठ्याक्क यहाँनिर y axis perpendicular y axis ठ्याक्क ट्यान्जेन्ट हुने गरिरहेको छ। अब वाइ एक्सिसको स्लोप भनेको त इन्फिनिटी हुन्छ। सो यहाँ पनि डेरिभेटिभ डिफाइन हुँदैन। सो यस्तो क्वेसनलाई तपाईँले यो क्यालकुलेटरबाट सल्भ गर्न यो टेक्निकले मिल्दैन है। अब तपाईँले अरू टेक्निक अब लिमिट राखेर चेक गर्छु यताउति भन्न पाउनुभयो, तर डेरिभेटिभ निकालेर तपाईँले यो क्वेसनलाई जति भ्यालु हाल्दा पनि यो मिल्दैन क्या है। सो त्यसलाई चाहिँ तपाईँले प्रोसेस वाइजले सल्भ गर्नुपर्छ। अब प्रोसेस वाइज सल्भ गर्न यो क्वेसन त्यति पनि गाह्रो छैन है। यसो हेर्नु त, integral of dx over square root of eco power 2x minus 1 सोधेको छ। मैले यहाँ के गरिदिन्छु भन्दा हेर्नुहोस् त, यसलाई माथि तल है, माथि तल इको पावर एक्सले मल्टिप्लाई गरिदिन्छु, eco power x eco power 2x है। यहाँनिर इको पावर टू एक्सलाई मैले इको पावर एक्सको होल स्क्वायर लेख्न पाइयो, इको पावर एक्सको होल स्क्वायर लेख्न पाइयो। सो अब मैले तपाईँलाई इन्टिग्रेसन सायद यो पढाउँदाखेरि मेरो लेक्चर्सहरू अगाडिको हेर्नु भएको छ भने हेर्नु त, मैले यहाँनिर के गर्छु भन्दा अब पुट त्यो इएक्स इक्वल टु टी गर्ने त्यो स्टेपहरू लामो हुन्छ। सो मैले तपाईँहरूलाई के सिकाएको छु भन्दा सिम्पली जहाँ जहाँ इको पावर एक्स आएको छ, जहाँ जहाँ इको पावर एक्स आएको छ त्यसलाई चटचट काटिदिने, टी लेख्ने, यहाँ पनि टी लेख्ने, अनि eco power x dx that is यसको डेरिभेटिभ छ नि, जसलाई काट्नुभयो त्यसको डेरिभेटिभ र डिएक्सलाई काट्ने डिटी लेख्ने। त्यति गर्ने बित्तिकै तपाईँको एन्सर आउँछ integral of dt t square root of t square minus 1, t square minus 1। अब मलाई भन्नुहोस् त सेक इन्भर्स एक्सको डेरिभेटिभ कति हुन्छ? तपाईँले पढ्नु भएको छ, सेक इन्भर्स एक्सको डेरिभेटिभ भनेको 1 over x square root of x square minus 1 हुन्छ। सो सेक इन्भर्स एक्सको derivative 1 over x square root of x square minus 1 भयो भने यसको इन्टिग्रल है, त्यसको मिनिङ के हो भन्दा यसको इन्टिग्रल सेक इन्भर्स एक्स हुन्छ। सो मेरो क्लियरली यो एउटा स्ट्यान्डर्ड फर्ममा छ, यसको इन्टिग्रल भनेको मेरो sec inverse t plus c भयो। अब एउटा कुरा भन्नु त, मलाई क्वेसन डिएक्सको टर्ममा सोधेको छ, एक्सको टर्ममा सोधेको छ, मैले एन्सर टीको टर्ममा छोड्न मिल्छ त? मिल्दैन। अब भर्खर मैले केलाई काटेर टी लेखाएको थिएँ हेर्नु त, मैले इको पावर एक्सलाई काटेर टी लेखाएको थिएँ। सो यहाँनिर सेक इन्भर्स eco power x plus c आउने भयो, टीको ठाउँमा इको पावर एक्स हालिदिने, that is मेरो एन्सर भयो option D sec inverse eco power x. So यो कुरा बुझ्नु पर्यो है त। सो मैले फेरि पनि भने सबै क्वेसनलाई तपाईँले डेरिभेटिभ गरेर यताउति गरेर मिल्छ भन्ने जरुरी छैन, कुनै क्वेसनलाई अलिकति क्रिटिकली पनि सोच्नुपर्ने हुन्छ है त। ल नेक्स्ट क्वेसनमा गएँ म, tan hx sec hx dx है त। अब यो त तपाईँलाई फर्मुला कण्ठै होला होइन, अब सबैलाई यो फर्मुला कण्ठै हुन्छ। सेक हाइपरबोलिक अफ एक्स है, सेक हाइपरबोलिक अफ एक्सको डेरिभेटिभ भनेको ठ्याक्क यही minus sec hx tan hx नै हुन्छ। यसलाई कसरी याद गर्ने भन्दा तपाईँको हाइपरबोलिकमा है, हाइपरबोलिक फङ्सनमा चाहिँ साइनको, कसको, ट्यानको डेरिभेटिभमा के अरे नेगेटिभ साइन आउँदैन है, नेगेटिभ साइन आउँदैन। तपाईको सेकको, कसेकको र कटको है, कट हाइपरबोलिक, यो तिनटामा चाहिँ तपाईको डेरिभेटिभमा नेगेटिभ साइन आउँछ भनेर याद गर्नु पर्यो है त। नेगेटिभ साइन आउँछ भनेर याद गर्नु पर्यो। सो सेक हाइपरबोलिक एक्सको डेरिभेटिभ भनेको minus sec hyperbolic x tan hyperbolic of x हुन्छ। सो ठ्याक्क यसको एन्टी डेरिभेटिभ भनेको ठ्याक्क minus sec hyperbolic x tan hyperbolic एक्सको anti derivative भनेको यो माइनस साइन यता गयो, माइनस सेक एच एक्स भयो। सो यसरी पनि गर्न सक्नुहुन्छ। अब तपाईँले यसलाई नै क्यालकुलेटरबाट गर्ने हो भने, यसलाई नै तपाईँले क्यालकुलेटरबाट गर्ने हो भने हेर्नुहोस् त के गर्नु पर्यो भन्दा सिम्पली अघिकै स्टेप फलो गर्ने। अब हाइपरबोलिक टाइप गर्न आउँदैन भने केही गर्नु पर्दैन, यहाँनिर हाइप भन्ने एउटा बटन दिएको छ त्यो थिच्ने, ट्यान हाइपरबोलिक एक्स चाहियो नि त हामीलाई। सो थ्रीमा जाने, अप्सन थ्रीमा क्लिक गर्ने, ट्यान हाइपरबोलिक अफ एक्स। अब क्यालकुलेटरमा सेक हाइपरबोलिक एक्स त छैन, सो त्यो केही गर्नु परेन, simply 1 over cos hyperbolic x type गरिदिने, that is tan hyperbolic x divided by cos hyperbolic of x गरिदिने। यसको फङ्सनल भ्यालु निकाल्नु पर्यो, that is calc थिच्ने, 0.1 हालिदिने, यहाँ अलरेडी 0.1 नै थियो, सो 0.1 हालिदिउँ। त्यसपछि हाम्रो एन्सर आउँदो रहेछ 0.099172, 0.0991 जति एन्सर आउँदो रहेछ। सो अब के गर्ने, पालै पालो हरेक अप्सनको डेरिभेटिभ निकाल्ने, अघिको स्टेप हो सेफ डेरिभेटिभ। अब सेक हाइपरबोलिक एक्स टाइप गर्न मिल्दैन, मैले भनिहालेँ, 1 over cos hyperbolic x type गर्नु पर्यो। 1 ओभर कस हाइपरबोलिक एक्स तपाईँको एन्सर कतिमा निकाल्नु पर्यो रे, 0.1मा निकाल्नु पर्यो। 0.1मा निकाल्दाखेरि माइनस 0.0991 आयो। हामीलाई त प्लस चाहिएको थियो, हामीलाई त प्लस चाहिएको थियो। सो अब त अभियस भइहाल्यो नि, अब अरू अप्सन चेक गर्नुभन्दा हामीलाई एउटा माइनस साइन आयो त पुगिहाल्यो नि यही अप्सनमा। सो त्यही भएर मैले डाइरेक्टली अप्सन सी यहाँनिर पुट गरिदिन्छु। हेर्नुहोस् त, यहाँनिर अप्सन सी पुट गर्ने बित्तिकै मेरो एन्सर आउँछ 0.0991, that which is the required answer. र हाम्रो फङ्सनल भ्यालु जति आएको थियो ठ्याक्क त्यति आयो। सो त्यही भएर यसको अप्सन भयो, यसको करेक्ट अप्सन भयो अप्सन सी है त। यसलाई अब तपाईँले प्रोसेस वाइज पनि सिम्पली फर्मुला कण्ठ छ भने गर्न सकिहाल्नुहुन्छ, इनकेस कण्ठ छैन भने क्यालकुलेटरबाट यसरी एप्रोच गर्न सक्नुहुन्छ है त। सो मैले तपाईँलाई यहाँनिर इन्डेफिनेट इन्टिग्रेसनको सबै खालको क्वेसन गराएँ, कुन क्वेसन गर्न मिल्दैन, कुन क्वेसनलाई किन यसरी गर्नुपर्छ, कुन क्वेसनमा 0.1 मान्ने, कुनमा माइनस 0.1 मान्ने, कुनमा चाहिँ तपाईँको त्यो जति गर्दा पनि यतातिर डिफाइन हुँदैन, कहिले यतातिर डिफाइन हुँदैन। सो त्यसलाई प्रोसेस वाइज गर्नुपर्छ, सबै कुरा सिकाएँ। सो अब अरू क्वेसनहरू तपाईँले बुकमा भएको आफूसँग प्र्याक्टिस गरेर आएको क्वेसनहरू आफैले एकचोटि हेर्न सक्नुहुन्छ है त। यो क्वेसन, यो ट्रिकले पनि धेरै जसो क्वेसन चाहिँ मिल्छ। तर एउटा कुरा के याद गर्नु भन्दाखेरि तपाईँको यस्तो खालको क्वेसन हुन्छ नि, x square plus 7x plus 9, मैले ऱ्यान्डमली लिइदिएको है। अब यस्तो खालको क्वेसन चाहिँ यसको एक्सप्रेसन तपाईँलाई सल्भ गर्न आउँछ होइन, तपाईँलाई अब यसको क्वेसन यसको एन्सर हेर्नुहुन्छ भने एकदमै लामो हुन जान्छ क्या, यत्रो त्यो x square root of x square plus 7x plus 9 divided by 2 plus dot dot sine inverse sine h inverse cos h inverse यताउति त आएमा एकदमै लामो एक्सप्रेसन आउँछ। सो तपाईँलाई त्यो गर्न त अब त्यो हरेकचोटि त्यो टाइप गर्न त गाह्रो हुन्छ। सो त्यही कारणले गर्दाखेरि यो अप्सनमा यस्तो यो टेक्निकमा सधैँ भर परेर चाहिँ काम छैन होइन, केही लास्ट अप्सनै लागेन क्या, केही अप्सन नै लागेन, जति गर्दा नि भएन भने चाहिँ यो अप्सन ठिकै छ, यो गर्नु डेरिभेटिभ गर्नु यसरी गरेर गरेको ठिकै छ, 4-5 मिनट लाग्न सक्छ होइन, तर सकेसम्म चाहिँ यो अभोइड गरौँ है, यो नगरेको राम्रो। डेफिनेटमा ठिकै छ, लिमिट्सतिर ठिकै छ होइन, तर इनडेफिनेटमा चाहिँ यो 100% वर्क गर्छ भनेर चाहिँ ढुक्क भएर चाहिँ नबस्दा हुन्छ है त। सो म अब अल्जेब्रातिर जान चाहेँ। अल्जेब्राको नि सबैभन्दा फर्स्टमा मैले जान चाहेको चाहिँ कम्प्लेक्स नम्बर है त। अब कम्प्लेक्स नम्बरको नि सबै खालको क्वेसनहरू, अब तपाईँको कम्प्लेक्स नम्बरमा आजकल अलिकति एडभान्स खालको क्वेसनहरू पनि सोध्न थालेछ, लाइक त्यो कम्प्लेक्स नम्बरलाई आर्गन्ड प्लेनमा अब कुन कस्तो खालको कम्प्लेक्स नम्बरलाई इक्वेसनको फर्ममा दिएको हुन्छ अनि त्यसले सर्कल रिप्रेजेन्ट गर्छ कि प्याराबोला रिप्रेजेन्ट गर्छ कि स्ट्रेट लाइन रिप्रेजेन्ट गर्छ कि, यस्तो खालको क्वेसनहरू धेरै सोध्न थालेछ। अब त्यस्तो क्वेसनलाई तपाईँले अब क्यालकुलेटरबाट ठ्याक्क एप्रोच गर्न अलिकति गाह्रै हुन्छ। सिम्पल खालको क्वेसनहरू जस्तै यो स्क्वायर रुट्सवाला निकाल्ने अनि आर्गुमेन्ट निकाल्ने, त्यस्तो क्वेसनहरूलाई चाहिँ तपाईँले क्यालकुलेटरको थ्रु पनि एप्रोच गर्न सक्नुहुन्छ है त। सो त हामीलाई क्वेसनमा सोधेको छ the square root of 3 minus 4 root 7 I r भनेर सोधेको छ। सो अब यसलाई के गर्ने भन्दाखेरि तपाईँलाई फर्मुला याद होला है, त्यो एउटा मैले ठ्याक्कै अहिले चाहिँ फर्मुला बिर्सेँ होइन, तर सायद यस्तो खालको फर्मुला छ अरे modulus of z plus a by 2 plus minus I square root of modulus of z minus a by 2, यस्तै खालको एउटा फर्मुला छ होइन। त्यो फर्मुला घोक्नु भएको छ भने ठिकै छ, तर सबैभन्दा सजिलो अप्सन चाहिँ के हुन्छ भन्दाखेरि यसको स्क्वायर रुट, यो नम्बरको स्क्वायर रुट यो चारवटा मध्ये एउटा हो नि, यो चारवटा मध्ये एउटा हो भने पक्कै पनि यो नम्बरको यो अप्सनहरूलाई कुनै एउटा अप्सनलाई स्क्वायर गर्दा ठ्याक्कै नम्बर आउनुपर्छ, ठ्याक्कै नम्बर आउनुपर्छ। सो त्यही गर्ने क्या। सबैभन्दा फर्स्टमा अब क्यालकुलेटरमा गएँ म, हेर्नु त।
सबैभन्दा फर्स्टमा तपाईँले के गर्नु पर्यो भन्दा, सबैभन्दा फर्स्टमा तपाईँले गर्नु पर्यो के भन्दाखेरि सबैभन्दा फर्स्टमा क्यालकुलेटरलाई कम्प्लेक्स मोडमा लग्नु पर्यो। त्यो गर्नलाई के गर्ने, मोड थिच्ने अनि यहाँनिर 2 अप्सनमा CMPLX लेखेको छ नि त्यसलाई क्लिक गर्ने है त। क्यालकुलेटरलाई कम्प्लेक्स मोडमा लग्नु पर्यो। त्यसपछि के गर्नु पर्यो भन्दाखेरि तपाईँले के गर्नु पर्यो भन्दा हेर्नुहोस् त, 3 माइनस 4 √7 I सोधेको छ, 3 माइनस 4 √7 I सोधेको छ। अनि एउटा अर्को खालको अप्सन हुन्छ क्या, हेर्नु है, तपाईँलाई यो पनि अहिले अरू नेक्स्ट क्वेसनमा काम लाग्छ। तपाईँलाई कहिलेकाहीँ चाहिँ तपाईँको क्यालकुलेटरमा कम्प्लेक्स नम्बर तपाईँलाई रिजल्ट चाहिँ पोलार फर्ममा चाहिन्छ, कहिलेकाहीँ यो स्ट्यान्डर्ड फर्म छ नि ए प्लस आइबीको, ए प्लस आइबी त हामीले धेरै जस्तो युज गर्ने स्ट्यान्डर्ड फर्म हो, त्यसमा चाहिन्छ। सो त्यसलाई टगल गर्नलाई अरू त्यसलाई स्विच गर्नलाई तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि सिफ्ट थिच्ने, ध्यान दिएर हेर्नु है, सिफ्ट थिच्ने, मोड थिच्ने, त्यसपछि एक स्टेप तल जाने, यो रिप्लेको तलको यो डाउन बटन छ नि त्यो थिच्ने। त्यसपछि यहाँनिर अप्सन 3मा कम्प्लेक्स लेखेको हुन्छ, सो यहाँनिर 3 टाइप गरिदिने। त्यसपछि तपाईँलाई कम्प्लेक्स रिजल्ट भनेर यसरी क्वेसन सोध्छ अनि रिजल्ट चाहिँ म तपाईँलाई ए प्लस आइबीमा दिउँ कि are comma theta or polar फर्ममा दिउँ भनेर यसले सोध्छ। सो त्यो बेलामा तपाईँलाई पोलार फर्ममा चाहिएको हुन्छ कहिलेकाहीँ, कहिलेकाहीँ ए प्लस आइबीको फर्ममा चाहिएको हुन्छ। अहिले हामीलाई ए प्लस आइबीमै ठिक छ, सो मैले ए प्लस आइबी नै सेलेक्ट गरिदिन्छु है त। सो यो स्टेपहरू याद राख्नु पर्यो। सो अब के गर्छु भन्दा हरेक चारवटा अप्सन टाइप गर्छु अनि त्यसको स्क्वायर गर्दै जान्छु। सो फर्स्ट अप्सन छ हाम्रो, सुरुमा पोजिटिभ साइन लिउँ है। फर्स्ट अप्सन छ √7 माइनस 2 है, 2 आई छ। अब यहाँ I type गर्न चाहिँ केही गाह्रो छैन क्या, कम्प्लेक्स मोडमा गइसकेपछि I type गर्न सिम्पली यो ENG भन्ने बटन छ नि, यसको माथि आई दिएको छ, यो ENG button थिच्ने बित्तिकै तपाईँको अटोमेटिकली I type हुन्छ। सो यो थिच्ने, त्यसपछि यसलाई अब स्क्वायर राख्न बिर्सेँ मैले, सो यसलाई ब्राकेटमा हालेर यसलाई स्क्वायर गर्दाखेरि ठ्याक्क मेरो एन्सर आउँदो रहेछ 3 माइनस 4 √7 I, 3 minus 4 √7 I। अब तपाईँलाई एकचोटि अर्को टेस्ट गर्न मन लाग्यो, माइनस साइन राख्न मन लाग्यो भने सिम्पली यहाँनिर माइनस हाल्ने, यहाँनिर ब्राकेट हाल्ने, अफकोर्स त्यही एन्सर आउँछ, जस्ट चेक मात्रै गरेको। सो यहाँ माइनस माइनसको होल स्क्वायर भनेको त सधैँ प्लस नै हुन्छ। सो यो हाल्नुभयो भने ठ्याक्क तपाईँको एन्सर आउँछ 3 माइनस 4 √7 I। त्यही भएर अरू अप्सन चेक गर्नुहोस्, चेक गर्नु नगर्नु खासै पोइन्ट छैन। सो तपाईँको यसको क्वेसनको एन्सर भयो option A, that is √7 plus minus √7 minus 2 I। So यसरी तपाईँले स्क्वायर रुट इजिली क्यालकुलेट गर्न सक्नुहुन्छ, तपाईँले यो फर्मुलाहरू घोक्न जरुरी छैन है त। सो म नेक्स्ट क्वेसनमा गएँ। अर्को तपाईँलाई आर्ग्युमेन्ट रिलेटेड क्वेसन सोध्छ है त, आर्ग्युमेन्ट रिलेटेड क्वेसन सोध्छ। यसलाई चाहिँ मैले स्टार लगाइदिन्छु, किन लगाएको भन्ने कुरा म एक्सप्लेन गर्छु। हेर्नु त, यो आर्ग्युमेन्ट रिलेटेड क्वेसन सोध्यो भने है, अब तपाईँले इन्डियन स्ट्यान्डर्डहरू फलो गर्नुहुन्छ भने वास्तवमा यो आर्गुमेन्टको भ्यालु चाहिँ माइनस पाईदेखि थिटाको pi, sorry minus pi is less than theta is less than or equal to pi, के अरे less than or equal to pi हुनुपर्ने हो होइन। प्रिन्सिपल आर्गुमेन्ट है, तपाईँको सधैँ प्रिन्सिपल आर्गुमेन्ट चाहिँ यही माइनस पाईदेखि पाईको बिचमा लाई गर्नुपर्छ। तर नेपालको स्ट्यान्डर्डमा धेरै जसो 0देखि 2 पाईको बिचमा लिइन्छ है। नेपालको स्ट्यान्डर्डमा चाहिँ धेरै जसो 0देखि 2 पाईको बिचमा लिइन्छ। तपाईँको वास्तवमा चाहिँ माइनस पाईदेखि पाईको बिचमा पर्ने हो। तपाईँको क्यालकुलेटरले पनि तपाईँको प्रिन्सिपल आर्गुमेन्ट दिँदाखेरि सधैँ माइनस पाईदेखि पाईको बिचमा दिन्छ है त, माइनस पाईदेखि पाईको बिचमा दिन्छ। अब हेरौँ त, अहिले भर्खर मैले तपाईँलाई कम्प्लेक्स मोडमा स्विच गर्न सिकाएको थिएँ नि, तपाईँलाई कहिलेकाहीँ कम्प्लेक्स के अरे ए प्लस आइबीको फर्ममा चाहिन्छ, कहिलेकाहीँ पोलार फर्ममा चाहिन्छ। सो त्यसको लागि के गर्ने, अहिले फेरि हामीलाई अब यो निकाल्न चाहिँ हामीलाई आर्गुमेन्ट चाहिएको छ नि त, आर्गुमेन्ट भनेको ठिटा हो, ठिटा निकाल्नलाई चाहिँ हामीले यसलाई पोलार फर्ममा लग्ने, that is त्यही अघिको स्टेप फलो गर्ने, सिफ्ट मोड एक स्टेप तल जाने, कम्प्लेक्स, अनि त्यहाँपछि अब चाहिँ हामीलाई पोलार फर्ममा रिजल्ट चाहिएको छ, सो 2 थिच्ने। अब यहाँनिर दिएको कम्प्लेक्स नम्बरलाई मैले यहाँनिर टाइप गरिदिएँ 1 माइनस I है त, 1 माइनस I type गरिदिने बित्तिकै मेरो क्यालकुलेटरले समवाट यस्तो एक्सप्रेसन देखाउँछ। यो √2 भनेको चाहिँ केही होइन कि यो √2 भनेको चाहिँ यो कम्प्लेक्स नम्बरको मोडुलस हो है। 1 square root of 1 square plus 1 square भनेको त √2 हुन्छ नि त। सो त्यही भएर यहाँ √2 आयो। यो -1/4 पाइदियो नि, यो चाहिँ यसको आर्ग्युमेन्ट हो है त, यो चाहिँ यसको आर्ग्युमेन्ट हो। मैले भर्खर पनि भने क्यालकुलेटरले इन्टरनेसनल स्ट्यान्डर्ड फलो गर्ने हुनाले यसले प्रिन्सिपल आर्ग्युमेन्ट चाहिँ माइनस पाईदेखि पाईको बिचमा दिन्छ। सो हाम्रो आर्ग्युमेन्ट कति आयो भन्दा -1/4 पाई। हाम्रो एक्चुअल प्रिन्सिपल आर्ग्युमेन्ट रहेछ -1/4 पाई। चारवटै अप्सनमा हामीलाई यो कुरा दिएको छैन। अब अर्को कुरा के हेर्नु भन्दाखेरि हाम्रो -1/4 पाई भनेको नि हाम्रो सुरुमा प्लस पाई बाई 4 भनौँ, सुरुमा पाई बाई 4 भनेको नि यो plus pi by 4 or pi by 4 भनेको नि वास्तवमा के हो भन्दा हामी एङ्गल बनाउँदाखेरि एन्टी क्लकवाइज डिरेक्सनमा गइरहेछौँ भन्ने कुरा बुझिन्छ है। यो माइनस साइन आएन भने यहाँनिर हामी यो एङ्गललाई पाई बाई 4 लेख्नु भनेको हामी ओरिजिनबाट अर एक्स एक्सिसबाट एन्टी क्लकवाइज डिरेक्सनमा गइरहेछौँ भन्ने कुरा बुझिन्छ।
तर हामी जसरी यहाँ -1/4 पाई आयो नि, -1/4 पाई आयो भने चाहिँ हामी के बुझ्छौँ भन्दा हामी अहिले चाहिँ अब चाहिँ क्लकवाइज डिरेक्सनमा पाई बाई फोर एङ्गल गइरहेछौँ भन्ने कुरा बुझ्नु पर्यो। एन्टी क्लकवाइज भनेको pi by four, that is positive sign आयो, क्लकवाइज भन्यो भने minus pi by four sign आयो भनेर बुझ्नु पर्यो है त। सो अब हाम्रो यो एङ्गल भन्नु माइनस पाई बाई फोर रहेछ। अब यो एङ्गललाई तपाईँले, यो तलको एङ्गल छ नि यो पाई बाई फोर, यसलाई तपाईँले एन्टी क्लकवाइज डिरेक्सनमा हेर्नु भनेको, यसलाई तपाईँले एन्टी क्लकवाइज डिरेक्सनमा हेर्नु भनेको यो एङ्गलको मेजर भनेको है, यसलाई तपाईँले एन्टी क्लकवाइज डिरेक्सनको बेसिसमा हेर्नुभयो भने यो एङ्गल भनेको तपाईँको 2 pi minus pi by four हुँदैन त, 2 pi minus pi by four हुँदैन त, त्यो भनेको तपाईँको 7 पाई बाई फोर हुन्छ। सो हाम्रो एक्ज्याक्ट एन्सर है माइनस पाई बाई फोर हाम्रो प्रिन्सिपल आर्गुमेन्ट भयो, त्यसलाई हामीले अर्को तरिकाले एक्सप्रेस गर्दा 7 पाई बाई फोर पनि एक्सप्रेस गर्न मिल्दो रहेछ। तर अप्सनमा हेर्नु त हामीलाई 7 पाई बाई फोर पनि कतै दिएको छैन है त, हामीलाई 7 पाई बाई फोर पनि कतै दिएको छैन। अब लास्ट कुरा तपाईँले के नोटिस गर्नुहुन्छ भन्दा 1 माइनस I है, 1 माइनस I भन्ने कम्प्लेक्स नम्बरलाई तपाईँले कार्टेसियन कोअर्डिनेटमा चेन्ज गर्ने भने यो भनेको 1 कमा माइनस 1 हुन्छ। That is 1 minus I भनेको ए प्लस बिआईसँग कम्पेयर गरिदियो भने ए कमा बी भनेको ठ्याक्क 1 कमा माइनस 1 आउँछ। यो त तपाईँले बुझ्न सकिहाल्नुहुन्छ। अब 1 कमा माइनस 1 भनेको क्लियरली हाम्रो 1 step right, 1 step right, 1 step down हो, 1 स्टेप डाउन हो। That is 1 comma minus 1 यता फोर्थ क्वाड्रेन्टमा लाइ गर्छ, फोर्थ क्वाड्रेन्टमा लाइ गर्छ। फोर्थ क्वाड्रेन्टमा हाम्रो एङ्गल भनेको, फोर्थ क्वाड्रेन्टमा हाम्रो एङ्गल भनेको 270 डिग्रीदेखि 360 डिग्रीको बिचमा लाइ गर्नुपर्ने हो है त। 270 डिग्रीदेखि 360 डिग्रीको बिचमा लाइ गर्नुपर्ने हो। यहाँ हेर्नु त, यहाँ कुनै एङ्गल 270 र 360 को बिचमा लाइ गरिरहेछ। यो 270 डिग्री छ, ठिक छ होइन, तर हाम्रो एन्सर त 270 डिग्री होइन। 270 डिग्री र 360 डिग्रीको बिचमा कुनै एङ्गल लाइ गरेछ? कुनै एङ्गल पनि लाइ गरेको छैन। सो वास्तवमा भन्ने भने यसको चारवटै अप्सन रङ हो, 100% यसको चारवटै अप्सन रङ हो। तर तपाईँलाई अब क्वेसनमा एक्जाममा के भने आउँछ भन्दा choose the most suitable answer भने आउँछ। अब चारवटै अप्सन रङ त छ, 100% रङ हो, अब मोस्ट सुइटेबल एन्सर भने हुन्छ। सो तपाईँले आफै सोच्नु पऱ्यो कि यसले सायद लिने बेलामा पाई माइनस पाई बाई फोर चाहिँ एन्सर लिइदियो है, पाई माइनस पाई बाई फोर चाहिँ यसको आर्ग्युमेन्ट लिइदियो है भनेर तपाईँले आफै बुझ्नु पऱ्यो। सो त्यही भएर यसको एन्सर भयो option D, that is 3 pi by 4 है त। चारवटै एन्सर मिस्टेक हो थ्योरिटिकली, कि त 7 पाई बाई फोर दिनुपर्ने हो कि त माइनस पाई बाई फोर दिनुपर्ने हो। तर अब यसले सायद लियो होला पाई माइनस पाई बाई फोर चाहिँ लियो होला, माइनस पाई बाई फोरको ठाउँमा पाई माइनस पाई बाई फोर लियो होला। सो त्यही भएर आफैले अप्सन डी चाहिँ राइट एन्सर हो भनेर बुझ्नु पर्यो है त। ल, सो अब अर्को क्वेसन छ x plus 1 by x equal to root two। तपाईँले यसलाई पनि अब सिम्पली प्रोसेस वाइज पनि त्यो क्वाड्रेटिक फर्मलाई युज गरेर सल्भ गर्न सक्नुहुन्छ। तर अब यसलाई पनि क्यालकुलेटरबाट अप्रोच गरेर चाहिँ केही पनि गाह्रो छैन है। सो अब के गर्ने भन्दा हामीलाई क्वेसनमा लेफ्ट ह्यान्ड साइडमा जे दिएको छ, लेफ्ट ह्यान्ड साइडमा that is x plus 1 by x दिएको छ नि त, त्यसलाई जस्ताको त्यस्तै क्यालकुलेटरमा टाइप गरिदिउँ। अल्फा एक्स है, alpha x plus 1 by x क्यालकुलेटरमा type गरिदिउँ। त्यसपछि यहाँनिर तपाईँलाई चारवटै अप्सन हाल्दै जाउँ, चारवटै अप्सन हाल्दै जाउँ, कुनले चाहिँ रुट टू दिँदो रहेछ हेरौँ, कुनले चाहिँ रुट टू दिँदो रहेछ भनेर हामीले यसो अब्जर्भ गऱ्यौँ। त्यो चारवटै अप्सन हाल्ने बेलामा यो चाहिँ अलिकति टफ हुन्छ होइन। टफ भन्नाले तपाईँले कम्प्लेक्स नम्बर त्यो यो कम्प्लेक्स नम्बर टाइप गर्दाखेरि यो युज गर्न मिल्दैन क्या, यो फ्रेक्सनल युज गर्न मिल्दैन, त्यो युज गरे पनि त्यो त्यति सिग्निफिकेन्ट हुँदैन। सो के गर्ने भन्दा यहाँनिर 1 प्लस I ब्राकेटमा हालेर डिभाइडेड बाई रुट टू यसरी टाइप गरिदिने है त। अप्सन एलाई टाइप गर्दा 1 plus I by root two type गरिदिने, इक्वल टु गर्दा ठ्याक्क तपाईँको भ्यालु रुट टू नै आउँछ। एक्स प्लस 1 बाई एक्सको भ्यालु ठ्याक्क रुट टू नै आयो। सो अप्सन ए मिल्यो। अब अप्सन बी ट्राई गर्नु नगर्नु यतिकै थाहा हुन्छ तपाईँलाई। 1 by root two plus root two आउँछ, त्यो भनेको 1 by root two plus two root two आउँछ, त्यो भनेको रुट टू त हुनै सक्दैन, त्यो भनेको रुट टू त हुनै सक्दैन। सो अप्सन बी त मिल्दैन। अब अप्सन सी एकचोटि क्यालकुलेटरमा हालौँ त, अप्सन सी क्यालकुलेटरमा हालौँ त। अब यस्तो किन दियो, एक्सको भ्यालु किन यस्तो दियो अघि भर्खर हालेको कुरालाई भन्ने जस्तो लाग्छ भने अहिले हामीले पोलार मोडमा राखेको छौँ है, यो पोलार फर्ममा राखेको छौँ, त्यही भएर यस्तो आएको। तपाईँलाई चेन्ज गर्न मन छ भने सिफ्ट मोड एक स्टेप तल जाने, कम्प्लेक्स, अनि यहाँनिर ए प्लस बिआईको ठाउँमा राखिदिने, ठ्याक्क हाम्रो अघि हालेको अप्सन आउँछ। अब अहिले त हामीलाई 1 minus I by root two चाहिएको छ है। यो 1 बाई रुट टू भनेको 0.0707 हुन्छ है, यो कुरा आफै याद गरौँ। So 1 minus alpha I divided by root two चाहियो। सो यो भनेको हाम्रो कति हुँदो रहेछ भनेर यसो हेर्ने भने यो हाल्दाखेरि एक्स प्लस 1 बाई एक्समा ठ्याक्क हाम्रो अगेन रुट टू नै आउँदो रहेछ।
सो वास्तवमा हेर्ने हो भने 1 plus I by root टूलाई तपाईँले यसमा हाल्नुहोस् or 1 minus I by root टूलाई यसमा हाल्दाखेरि नि तपाईँको एन्सर रुट टू नै आउँछ। सो वास्तवमा यहाँनिर अप्सन डीमा बोथ ए एन्ड सी दिएको भए चाहिँ बेस्ट हुन्थ्यो है। बोथ ए एन्ड सी दिएको भए चाहिँ बेस्ट हुन्थ्यो। अप्सन हाम्रो दुइटै करेक्ट हुन्छ। तर अब हामीलाई यही चारवटा अप्सन दिएको छ भने, यही चारवटा अप्सन दिएको छ भने तपाईँले आइआइओई इन्ट्रान्समा अर इन्ट्रान्स एक्जाममा सबैभन्दा सुइटेबल एन्सर चुज गर्ने हो, सबैभन्दा सुइटेबल एन्सर चुज गर्ने हो। धेरै जसो ठाउँहरूमा हामीले के गर्छौँ भन्दाखेरि धेरै क्यालकुलेसनहरू तपाईँले नोटिस गर्नुहुन्छ, नेगेटिभ साइनलाई इग्नोर गरिदिन्छौँ, नेगेटिभ साइनलाई इग्नोर गरिदिन्छौँ। सो त्यही कारणले गर्दाखेरि यही चारवटा अप्सन दियो भने कम्पलसरीली सकेसम्म अप्सन एमै टिक लाउनुहोस् है त, अप्सन एमै टिक लाउनुहोस्। That is यो क्वेसनको एन्सर भयो option A, 1 plus I by root two है त। The complex number 1 plus 2 i by 1 minus i lies in the भनेर कुन क्वाड्रेन्टमा लाइ गर्छ भनेर सोधेको छ। सो अब यसलाई के गर्ने भन्दा अघि जस्तै क्यालकुलेटरमा टाइप गर्ने है, क्यालकुलेटरमा टाइप गर्ने। यसलाई पनि तपाईँलाई क्यालकुलेटरमा फेरि पोलार फर्ममा लानु पर्यो। त्यो स्टेप मैले भनिसकेँ, अब फेरि भनिराख्दिनँ। सो पोलार फर्ममा लानु पर्यो। त्यसपछि कम्प्लेक्स नम्बरलाई जस्ताको त्यस्तै क्यालकुलेटरमा टाइप गरिदिने, 1 plus 2i, 1 plus 2i divided by 1 minus i type गरिदिउँ, 1 माइनस I type गरिदिउँ। त्यसपछि इक्वल टु थिचिदिनु भने तपाईँको एन्सर आउँछ समवाट यस्तो आन्सर आउँछ। यो रुट 10 बाई 2 भनेको हाम्रो आर भयो, कम्प्लेक्स नम्बरको मोडुलस भयो। यो 1.89 भनेको चाहिँ हाम्रो थिटा अर कम्प्लेक्स नम्बरको आर्गुमेन्ट भयो। 1.89 भनेको कम्प्लेक्स नम्बरको आर्गुमेन्ट भयो। एउटा कुरा याद गरौँ त, हाम्रो एन्सर आयो 1.892, आर्गुमेन्टको भ्यालु आयो 1.892। अब हामीलाई के थाहा छ भन्दा पाई बाई 2 भनेको हामीले डेसिमललाई एक्सप्रेस गर्ने भने लगभग 1.57 हुन्छ। पाई भनेको 3.14 हुन्छ, पाई भनेको 3.14 हुन्छ। हाम्रो पाई बाई 2 भन्ने एङ्गल यो हो है, यो वाइ एक्सिसको माथिपट्टिको फर्केको पाई बाई 2 भन्ने भयो, पाई भनेको एङ्गल यो हो। सो हाम्रो कम्प्लेक्स नम्बरको आर्गुमेन्ट कति रहेछ भन्दा पाई बाई 2 छ त? छैन, पाई पनि छैन, पाई र पाई बाई 2 को बिचमा परेको छ, that is somewhere यता परेको छ हैन। 1.892 भनेको त 1.892 भनेको त समवेयर यता पर्यो नि त, 1.892 भनेको। सो हामीलाई के थाहा भयो भन्दा यो कम्प्लेक्स नम्बर पाई बाई 2 र पाईको बिचमा परेछ यसको आर्गुमेन्ट। त्यसको मिनिङ के हो भन्दा यो कम्प्लेक्स नम्बर हाम्रो सेकेन्ड क्वाड्रेन्टमा लाइ गर्छ है त, सेकेन्ड क्वाड्रेन्टमा लाइ गर्छ भन्ने हामीलाई थाहा भयो। सो कम्प्लेक्स नम्बरको त्यस्तो आर्गुमेन्ट निकाल्ने, स्क्वायर रुट निकाल्ने यस्तो क्वेसनहरू तपाईँले यसरी इजिली सल्भ गर्न सक्नुहुन्छ। अब हामी नेक्स्ट टपिक अल्जेब्राको, that is sequence and सिरिजमा जान्छौँ है त। So I guess complex number पनि भयो होला। यसबाट तपाईँ आफू पनि बुकहरूमा यसो क्वेसनहरू प्र्याक्टिस गर्नुहोस्। अरू पनि क्वेसनहरू, अरू पनि खालको क्वेसनहरू हुन्छ। सो मैले चाहिँ तपाईँलाई यति नै गरेँ होइन, तर जे होस् तपाईँले कम्प्लेक्स नम्बरको अब सर्टेन खालको क्वेसन हुन्छ नि, कोअर्डिनेट ज्योमेट्री इन्भल्भ हुने बेला अनि अलिकति त्यो सोच्नुपर्ने होइन, if I is imaginary then this is that होइन, यस्तो खालको क्वेसनहरू चाहिँ तपाईँले आफै प्र्याक्टिस गर्नुपर्छ। त्यो सबै क्वेसनहरू क्यालकुलेटरबाट मिल्छ भनेर चाहिँ ढुक्क नहौँ है त। ल, the sum to the n terms of the series, मैले सिक्वेन्स एन्ड सिरिजमा इन्टर गरेँ। The sum to the n terms of the series भनेर हामीलाई सोधेको छ है। अब यसको तपाईँले अलिकति प्याटर्न चाहिँ अब्जर्भ गर्न सिक्नु है। प्याटर्न चाहिँ कहिलेकाहीँ अब्जर्भ गर्दा के अरे काम लाग्छ। प्याटर्न अब्जर्भ गर्नुभयो भने 12 र 16 को बिचमा डिफ्रेन्स 4 छ, 16 र 24 मा 8 छ, 24 र 16 मा, सरी, 24 र 40 मा 16 डिफ्रेन्स छ। सो तपाईँले डिफ्रेन्स हेर्नुभयो भने 4 टाइम्स 2 भनेको 8 हुन्छ, 8 टाइम्स 2 भनेको 16 हुन्छ। अब पक्कै पनि अर्को डिफ्रेन्स भनेको 16 टाइम्स 2 भनेको 32 हुन्छ होला, अर्को टर्म पक्कै 72 हुन्छ होला। सो तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि यस्तो खालको प्याटर्न चाहिँ अब्जर्भ गर्न सक्नु पर्यो है त। डिफ्रेन्स ठ्याक्क 4बाट सुरु भएको छ, ठ्याक्क मल्टिप्लाइड बाई 2 हुँदै गएको छ भनेर तपाईँले बुझ्नु पर्यो है त। अब यस्तो क्वेसन तपाईँले 12 क्लासमा सल्भ गर्दाखेरि, 11 12 क्लासमा सल्भ गर्दाखेरि के गर्नुहुन्थ्यो भन्दाखेरि सबैभन्दा फर्स्टमा SN is equal to 12 plus 16 plus 24 plus dot dot लेख्नुहुन्थ्यो। त्यसपछि अर्को लाइनमा एसएन is equal to फेरि लेख्नुहुन्थ्यो, यहाँनिर एक स्टेप छोडेर लेख्नुहुन्थ्यो होला होइन, 12 plus 16 plus 24 plus dot dot यसरी लेख्नुहुन्थ्यो। अनि यतातिर माथि तल घटाउनुहुन्थ्यो, अनि यताउति गरेर लामो प्रोसेस गरेर निकाल्नुहुन्थ्यो। सो अहिले त यो सब गरेर बस्न भ्याइँदैन। सो यसलाई चाहिँ तपाईँसँग अप्सन दिएको छ, अप्सनबाट यसो ट्याली गर्ने है त, यसो ट्याली गर्ने। त्यो गर्नु भनेको के भन्दाखेरि नि हेर्नुहोस् त, अब हामीलाई के थाहा छ भन्दा sum to the n term सोधेको छ। Sum to the first term भनेको कति हो भन्न सक्नुहुन्छ? Sum to the first term भनेको फर्स्ट टर्मसम्मको सम हो। फर्स्ट टर्मसम्मको सम भनेको हाम्रो फर्स्ट टर्मसम्म नम्बर भनेको त यही 12 मात्र छ। So sum to the first term भनेको 12 भयो। Sum to the second term भनेको फर्स्टको दुईटा टर्मको सम भयो, फर्स्टको दुईटा टर्मको सम भयो, त्यो भनेको 12 plus 16 that is equal to 28 भयो। Sum to the third term भनेको सिमिलरली 12 प्लस 16 प्लस 24 भनेको 12 plus 6 28, 28 plus 24 52 भयो, एन्ड सो अन।
सो तपाईँको sum to the first term 12 आयो, sum to the second term 12 के अरे 28 आयो, sum to the nth term कति आउँछ भनेर तपाईँलाई क्वेसनले सोधेको छ। अब के गर्ने भन्दाखेरि पालै पालो पालै पालो अप्सनमा एनको भ्यालु 1 हाल्ने, एनको भ्यालु 1 हाल्ने अनि एकचोटि एनको भ्यालु 2 हाल्ने। सुरुमा एनको भ्यालु 1 हाल्दाखेरि मिल्यो भने, 1 हाल्दाखेरि मिल्यो भने एकचोटि 2 हालेर पनि चेक गर्ने, 2 हाल्दाखेरि पनि यो ठ्याक्क 28 आउँछ कि आउँदैन भनेर हेर्ने है त। सुरुमा 1 हाल्ने, 1 हाल्दाखेरि 12 आयो कि आएन हेर्ने, कुनै अप्सनमा 12 आयो भने अब चेक गर्ने क्या, 2 हाल्दाखेरि पनि 28 आयो भने तपाईँको अप्सन त्यही अप्सन करेक्ट हो भनेर तपाईँलाई थाहा हुन्छ। धेरैले चाहिँ यो 1 मात्रै हाल्छन् अप्सनमा एनको भ्यालु होइन, अनि मिलिहाल्यो भन्छन्। कहिलेकाहीँ तपाईँलाई झुकाउनको लागि दुईवटा अप्सनको ठ्याक्क 1 के अरे यो 12 नै आउने गरी अर सेम सम आउने गरी सोधेको हुन्छ। सो त्यो कुरा याद गरौँ है त। सो अप्सन एमा मैले एनको भ्यालु 1 हालेँ भने यसलाई त क्यालकुलेटर पनि चाहिँदैन, S1 हालेँ भने अप्सन ए को अनुसार मेरो अब S1 को भ्यालु कति आउँछ भन्दा 2 इन्टु 2 को पावर 1 माइनस 1 भनेको 2 इन्टु 1 भयो, प्लस 8 इन्टु 1 भनेको 10 आयो। सो मलाई S1 को भ्यालु त 12 चाहियो नि त। सो मेरो अप्सन ए मिल्यो त? मिलेन। अब अप्सन बी ट्राई गरौँ त। अप्सन बीमा S1 को भ्यालु एनको भ्यालु 1 हाल्दाखेरि 4 इन्टु 2 को power 1 minus 1 plus 8 into 1 आउँछ, that is 4 into 1 plus 8 into 1 आयो, त्यो भनेको ठ्याक्क 12 आयो, त्यो भनेको ठ्याक्क 12 आयो। सो S1 त मिल्यो। अब एकचोटि क्रस चेक गरौँ त, S2 हालेर एनको भ्यालु 2 हाल्दाखेरि 4 इन्टु 2 को power 2 minus 1 plus 8 into 2 आउँछ, एनको भ्यालु 2 हाल्दाखेरि त्यो भनेको 4 इन्टु 3 प्लस 16 आयो, त्यो भनेको ठ्याक्क 28 आउँछ। सो हाम्रो S1 को भ्यालु 12 आयो, S2 को भ्यालु पनि 28 आयो। सो हामीलाई थाहा भयो कि अप्सन बी करेक्ट रहेछ। अप्सन बीको S1 पनि मिलेको छ, S2 पनि मिलेको छ। सो त्यही कारणले गर्दा हाम्रो यसको एन्सर भयो अप्सन बी, that is 4 को power 2n minus 1 plus 8n। अब मैले तपाईँलाई यो प्याटर्न भनिहालेँ नि होइन, तपाईँलाई अब्जर्भ गर्न आएको राम्रो क्या है, आउँदैन ठिकै छ, तर प्याटर्न यो अब्जर्भ गर्न प्याटर्न कुन प्याटर्न फलो गरिरहेको छ त्यो कुरा अब्जर्भ गर्न आएको चाहिँ बेस्ट हुन्छ है त। ल, सो यसको एन्सर अप्सन बी भयो। सो अर्को क्वेसन सोधेको छ 6 1 by 3 6 1 by 9 6 1 by 27 plus dot dot. अब तपाईँलाई यसलाई प्रोसेस वाइज पनि गर्न आइहाल्छ होइन। 6 1 by 3 plus 1 by 9 law of indices use गर्ने भने 1 by 27 plus dot dot यो इन्फिनिटीसम्म जान्छ। अनि यो भनेको हाम्रो इन्फाइनाइट टर्म्स अफ जिपीको सम हुन्छ, इन्फाइनाइट टर्म्स अफ जिपीको सम हुन्छ। त्यो भनेको 1 by 3 by 1 minus 1 by 3 आउँछ, यो गर्दा ठ्याक्क 1 बाई 2 आउँछ। सो हाम्रो एन्सर अप्सन डी हुन्छ, तपाईँलाई थाहा हुन्छ। इनकेस त्यो गर्न सकिँदैन भने क्यालकुलेटरमा त्यो सबै अप्सन ठ्याक्क टाइप गर्ने, क्यालकुलेटरमा ठ्याक्क यो दिएको क्वेसनलाई टाइप गर्ने। अब यस्तो गर्ने बेला चाहिँ तपाईँलाई सम सोधेको छ, प्रोडक्ट सोधेको छ, जेसुकै सोधे पनि तपाईँले सकेसम्म एटलिस्ट चारवटा टर्म चाहिँ लिने है त, चारवटा टर्म चाहिँ लिने बानी गर्नु पर्यो। क्यालकुलेटरमा हाल्दाखेरि सकेसम्म चारवटा टर्म चाहिँ मिनिमम पनि क्यालकुलेटरमा हाल्नु पर्यो। सो गरौँ त। सो मैले अब मोड अब चाहिँ नर्मल मोडमा गएँ, अघि चाहिँ कम्प्लेक्स मोडमा थियो, सो अब नर्मल मोडमा गएँ। सो यही कुरा टाइप गरिदिने भने 6 को पावर है, 6 को पावर 1 डिभाइडेड बाई 3, अहिले टाइप गर्न चाहिँ मलाई टाइम लाग्छ। 6 को power 1 divided by 3 into 6 को पावर 1 डिभाइडेड बाई 9 अनि इन्टु 6 को power 1 divided by 27 into 6 को पावर 1 डिभाइडेड बाई 81 है। 81 तपाईँले टाइप गरिदिनु भयो भने तपाईँको एन्सर आउँदो रहेछ 2.4225 है त, 2.4225। यसलाई कतै नोट डाउन गरेर राख्नुहोस्। अब क्यालकुलेटरमा चारवटै अप्सन हाल्नुहोस्, कुनले 2.4225 2.4225 भन्दा अलिकति ठुलो नम्बर दिन्छ। ध्यान दिएर सुन्नु है, कुनले 2.4225 भन्दा अलिकति ठुलो नम्बर दिन्छ अब्जर्भ गर्नुहोस्, त्यही तपाईँको करेक्ट एन्सर हुन्छ है त। कुनले 2.4225 भन्दा करेक्ट अलिकति बढी नम्बर दिन्छ, त्यही तपाईँको करेक्ट एन्सर हुन्छ। सो 36 त हाम्रो के अरे अलिकति बढी होइन, धेरै नै बढी भयो 2.4225 भन्दा। अब 6 को पावर 2 बाई 3 क्यालकुलेटरमा टाइप गर्दाखेरि 6 को पावर 2 बाई 3 क्यालकुलेटरमा टाइप गर्ने हो भने 6 को पावर 2 बाई 3 क्यालकुलेटरमा टाइप गर्ने हो भने तपाईँको एन्सर आउँछ 3.301 है। अब स्टिल होइन, एकचोटि अब्जर्भ चाहिँ के गरौँ भन्दा क्लोज छ कि छैन भनेर अब्जर्भ गरौँ क्या। 6 को पावर 2 बाई 3 स्टिल योभन्दा क्लोज आउन सक्छ कि अरू कुनै अप्सनको, हेरौँ त एकचोटि। 6 को पावर 2 बाई 3 को यति आयो है। अब 6 को पावर 3 बाई 2 है, 6 को पावर 3 बाई 2 त पक्कै पनि 6 भन्दा बढी आउने भइहाल्यो अफकोर्स होइन, त्यो यतिकै थाहा हेर्दै थाहा हुन्छ। सो यो भनेको 14.69 आयो। अब 6 को पावर 1 बाई 2 टाइप गरौँ त। 6 को पावर 1 डिभाइडेड बाई 2 टाइप गर्दाखेरि 1 डिभाइडेड बाई 2 तपाईँले क्यालकुलेटरमा टाइप गर्ने हो भने क्यालकुलेटरमा टाइप गर्दाखेरि 6 को पावर 1 डिभाइडेड है, 6 को पावर 1 डिभाइडेड बाई 2 क्यालकुलेटर, 6 को पावर 1 डिभाइडेड बाई 2 होइन, क्यालकुलेटरमा टाइप गर्दाखेरि तपाईँको एन्सर आउँदो रहेछ 2.449 है त। 6 को पावर 1 भनेको 2.449 आउँदो रहेछ। यसो हेर्नुहुन्छ भने तपाईँले आफै बुझ्न सक्नुहुन्छ कि योभन्दा स्लाइटली ग्रेटर है, अलिकति ग्रेटर अप्सन भनेको तपाईँको ठ्याक्क अप्सन डी रहेछ। त्यही भएर तपाईँको एन्सर भयो 6 को power 1 by 2, that is option D है त। प्रोसेस वाइज पनि सल्भ गर्न सक्नुहुन्छ, यो सबैलाई गर्न आइहाल्छ, मलाई थाहा छ है त। ल अब नेक्स्ट क्वेसन जाउँ। Sum to the infinity of the 1 plus 3 by 2 plus 5 by 4 plus 7 by 8 भनेर हामीलाई क्वेसन सोधेको छ होइन। सो अब यसमा चाहिँ तपाईँले होइन क्यालकुलेटर नलाए पनि यत्तिकै नै भन्न सक्नुहुन्छ क्या, इन्टुइटिभली भने। हेर्नु त तपाईँको फर्स्टको दुईवटा सम नम्बरको सम गर्नु न, फर्स्टको दुईवटा नम्बरको सम गर्नु त 1 प्लस 3 बाई 2 भनेको 1 प्लस 3 बाई 2 भनेको 1 प्लस 1.5 होइन, त्यो भनेको 2.5 आउँछ, त्यो भनेको 2.5 आउँछ। सो 1 बाई 4 मिल्यो त? मिलेन। जम्मा दुईवटा टर्ममा त लिँदा पनि 2.5 आइसक्यो, अब अरू लिँदा त झन् बढी आउँदैन त। 1 बाई 4 भने 0.25 भयो, मिल्दै मिलेन। 1 बाई 3 भने 0.66, सरी 0.333 भयो, त्यो नि मिलेन। 1 भनेको 1 मात्र भयो, त्यो त झनै मिलेन। पक्कै पनि 2.5 भन्दा त ग्रेटर हुनु पऱ्यो नि त, 2.5 भन्दा ग्रेटर हुने अप्सन भनेको यही अप्सन डी मात्रै हो। सो त्यही भएर हाम्रो एन्सर भयो अप्सन डी, that is 6 है त। सो क्यालकुलेटरमा यसलाई त झन् चेक गर्न जरुरी छैन होइन, यत्तिकै पनि तपाईँले भन्न सक्नुहुन्छ। अप्सन एबिसी त मरिकन मिल्दैन होइन, अप्सन इलिमिनेसन मेथडबाट तपाईँले भन्न सक्नुहुन्छ। अप्सन एबिसी मिल्दै मिल्दैन, पक्कै अप्सन डी हुनु पर्यो, that is option D, that is 6 है त। ल सो यो हाम्रो सिक्वेन्स सिरिजको यस्तै खालको सम रिलेटेड क्वेसनहरू होइन, तपाईँको sum to the nth term अनि सम टु इन्फिनिटी निकाल्ने क्वेसनहरू तपाईँले यसरी सल्भ गर्न सक्नुहुन्छ। अब यसपछि म जान चाहेँ बाइनोमियल एक्सपान्सनमा। बाइनोमियल एक्सपान्सनमा नि तपाईँको इन्फाइनाइट सिरिज, त्यो एक्सपोनेन्सियल लोगारिथम सिरिजहरू हुन्छन्, त्यो रिलेटेड क्वेसन पनि तपाईँले यही लोजिक लाएर है, चारवटा टर्म लिने, क्यालकुलेटरमा हाल्ने, अप्सनसँग ट्याली गरेर तपाईँले सल्भ गर्न सक्नुहुन्छ। सो सुरु गरौँ है त। सो बाइनोमियल एक्सपान्सनको सबैभन्दा फर्स्ट क्वेसन राखेको छु, 1 by 1 factorial plus 1 plus 3 by 2 factorial plus 1 plus 3 plus 5 by 3 factorial plus dot dot dot. अब यो एउटा इन्फाइनाइट सिरिज हो। अब मैले बाइनोमियल पढाएको छु होइन, मैले यहाँनिर बाइनोमियल पढाएको थिएँ। अब तपाईँले मेरो भिडियोहरू पुरानो हेर्नु भएको छ भने बाइनोमियललाई के बुझ्नुहोस् भन्दाखेरि तपाईँको यस्तो क्या, के अरे एउटा इन्फाइनाइट फर्ममा एउटा सिरिज दिएको छ होइन, तर तल फ्याक्टोरियल आइरहेछ भने तपाईँले अटोमेटिकली यो एक्सपोनेन्सियल सिरिजमा जान्छ भनेर बुझ्न सक्नुहुन्छ। तल फ्याक्टोरियल छैन, तल एउटा कन्सटेन्ट यही 1 2 3 यसरी चाहिँ आइरहेको छ, फ्याक्टोरियल चाहिँ छैन भने त्यो लग सिरिजमा जान्छ भनेर तपाईँले बुझ्नुहुन्छ, लग सिरिजमा जान्छ भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। सो अब के गर्ने भन्दाखेरि सबैभन्दा फर्स्टमा मैले सल्भ गर्नुभन्दा पनि अगाडि यसो हेर्नुहोस् त, यसको एन्थ टर्म मलाई भन्न सक्नुहुन्छ, यो सिरिजको एन्थ टर्म मलाई भन्न सक्नुहुन्छ। हेर्नुहोस् त टिएन है, यसको जेनरल टर्म निकाल्ने भने यसो हेर्नु त, मेरो यहाँनिर यो सिक्वेन्समा अर यो सिरिजमा T1 or first term भनेको, T1 or first term भनेको मेरो 1 बाई 1 फ्याक्टोरियल छ। यसलाई मैले 1 स्क्वायर बाई 1 फ्याक्टोरियल लेख्न मिल्छ है त, 1 स्क्वायर बाई 1 फ्याक्टोरियल लेख्न मिल्छ। T2 भनेको मेरो 1 प्लस 3 बाई 2 फ्याक्टोरियल छ, यसलाई मैले 4 बाई 2 फ्याक्टोरियल लेख्न मिल्छ। यो भनेको मेरो 2 स्क्वायर बाई 2 फ्याक्टोरियल भयो, 2 स्क्वायर बाई 2 फ्याक्टोरियल भयो। सिमिलरली T3 भनेको हेर्नुहुन्छ भने 1 plus 3 plus 5 by 3 factorial छ, यो भनेको 9 बाई 3 फ्याक्टोरियल भयो, यो भनेको मेरो 3 स्क्वायर बाई 3 फ्याक्टोरियल भयो। सो यहाँ हेर्नु त, यहाँ 1 आउँदा यहाँ 1 स्क्वायर 1 फ्याक्टोरियल आएको छ, 2 आउँदा 2 स्क्वायर 2 फ्याक्टोरियल आएको छ, यहाँ 3 आउँदा 3 स्क्वायर 3 फ्याक्टोरियल आएको छ। सो मैले के बुझेँ भन्दा यहाँनिर एन आउँदा, यहाँनिर एन आउँदा एन स्क्वायर, यहाँनिर एन फ्याक्टोरियल आउँछ। सो मेरो जेनरल टर्म यसको n square divided by n factorial रहेछ है त। यो तपाईँले किन याद राख्नु भन्दाखेरि कुनै कुनै बाइनोमियल क्वेसनमा तपाईँलाई जेनरल टर्म निकाल्यो भने तपाईँलाई सजिलो हुन्छ है त। जेनरल टर्म निकाल्नु भयो भने तपाईँलाई सजिलो हुन्छ। त्यस्तो खालको क्वेसनहरू पनि हामी पछि डिस्कस गरौँला, तर जेनरल टर्म निकाल्नु भयो भने यस्तो क्वेसनहरू सजिलो हुन्छ। र जेनरल टर्म निकाल्न चाहिँ आएको बेस्ट हुन्छ है त, आएको चाहिँ बेस्ट हुन्छ। सो मैले यसलाई इरेज गरिदिएँ यसलाई। सो अब के गर्ने भन्दाखेरि अघि यो लोजिक मैले भनिहालेँ तपाईँलाई, सिम्पली यसमा चारवटा टर्म है। फर्स्ट टर्म हाम्रो 1 बाई 1 फ्याक्टोरियल छ, सेकेन्ड टर्म हाम्रो 4 बाई 2 फ्याक्टोरियल छ, थर्ड टर्म हाम्रो 9 बाई 3 फ्याक्टोरियल छ। अब फोर्थ टर्म तपाईँले सरी 9 बाई 3 फ्याक्टोरियल छ, फोर्थ टर्म तपाईँले इजिली गेस गर्न सक्नुहुन्छ 16 बाई 4 फ्याक्टोरियल आउँछ। यति चारवटा टर्म क्यालकुलेटरमा टाइप गरौँ अनि कुन अप्सनले हामीलाई क्लोजेस्ट भ्यालु दिन्छ त्यही हाम्रो राइट एन्सर हो है त। चारवटा अप्सनलाई क्यालकुलेटरमा टाइप गरौँ। सो सुरुमा आउँछ 1 बाई 1 फ्याक्टोरियल, अब फ्याक्टोरियल टाइप नगरे पनि भयो होइन, 1 बाई 1 फ्याक्टोरियल है। 1 फ्याक्टोरियल टाइप गर्न केही नगर्ने, सिफ्ट थिच्ने अनि यो यस्तो थिच्ने है। सरी हाम्रो मोड कुनमा छ, कम्प्लेक्स यो नै छ होइन। सो हाम्रो 1 Divided by 1, A sorry, factorial होइन, फ्याक्टोरियल टाइप गर्न के गर्नु पऱ्यो भन्दाखेरि सिफ्ट थिच्ने, सरी फर that, यो अनि एक्स इन्भर्स छ नि, यो एक्सको पावर -1, यो बटनको माथि एक्स फ्याक्टोरियल दिएको छ, सो यसलाई थिच्ने है त। 1 by 1 factorial plus, मैले त्यसलाई अलिकति मोडिफाई गरेँ है त, जोडेर 4 by 2 factorial, 4 by 2 factorial, अनि यहाँबाट फेरि सिमिलरली प्लस यहाँनिर हाम्रो 9 by 3 factorial, 9 by 3 factorial, 9 by 3 factorial plus हाम्रो 16 by 4 factorial, 16 by 4 factorial। त्यति गरिदिने हो भने, त्यति तपाईँले क्यालकुलेटरमा टाइप गरिदिने बित्तिकै, तपाईँको इक्वल टु थिचिदिने बित्तिकै तपाईँको एन्सर आउँछ 31/6 है त। 31/6 तपाईँको एन्सर आयो, 31/6 तपाईँको एन्सर आयो, that is 5.16 answer आउँदो रहेछ। अब यसो अप्सनसँग ट्याली गर्ने क्या। अब यसो अप्सनसँग ट्याली गर्नुभयो भने तपाईँले ई भनेको 2.71828 हो, तपाईँलाई कन्ठै होला, 2.71828 हो। 2e भनेको तपाईँको 5.5.5.54, sorry, 5.2.75436 होइन, ओके, 5.436 something आउँछ होला होइन। 2 भनेको तपाईँको 5.436 something आउँछ होला, 5.436 something आउँछ। ई बाई 2 भनेको तपाईँको 1.35 something आउँछ होला होइन। यसो गेस गर्न सक्नुहुन्छ क्या। ई बाई 2 भनेको 1.35 तपाईँले आउँछ होला, किनभने 2.71 तपाईँले आफै हेर्न सक्नुहुन्छ होइन, क्यालकुलेटरमा हाल्नुहोस्, चेक गर्न सक्नुहुन्छ होइन, 1.35 something आउँछ। 3 बाई 2 भनेको, 3 बाई 2 भनेको हाम्रो 3 बाई 2 भनेको 4.06 something आउँछ होला है त। सो हाम्रो अप्सन ए पनि हामीले क्यालकुलेटरबाट निकालेको एन्सरभन्दा कम छ, अप्सन सी पनि क्यालकुलेटरबाट निकालेको एन्सरभन्दा कम छ, अप्सन डी पनि क्यालकुलेटरबाट निकालेको एन्सरभन्दा कम छ। हामीले यहाँनिर के गरिरहेको छौँ भन्दा चारवटा अप्सन हाल्दाखेरि यो बाँकी एउटा इन्फाइनाइट टर्म्स छ नि, बाँकी इन्फाइनाइट टर्म्सलाई त इग्नोर गरिरहेको छौँ, बाँकी इन्फाइनाइट टर्म्सलाई त इग्नोर गरिरहेको छौँ। सो हामीलाई के थाहा भयो भन्दाखेरि हामीलाई क्यालकुलेटरले जति एन्सर दियो, क्यालकुलेटरमा चारवटा टर्म्स हाल्दाखेरि जति एन्सर आयो, हाम्रो एक्ज्याक्ट एन्सर है, हाम्रो एक्ज्याक्ट करेक्ट एन्सर चाहिँ त्योभन्दा अलिकति मात्र ग्रेटर हुनुपर्छ, त्योभन्दा अलिकति मात्र ग्रेटर हुनुपर्छ। सो योभन्दा ग्रेटर नम्बर कुन छ त यहाँनिर भन्दा अप्सन बी छ, that is 2e or 5.436 something। So त्यही भएर यसको एन्सर भयो option B, that is 2e है त। ल, सो यो भयो होला। सो अर्को क्वेसनमा जाउँ त। सिमिलरली यही क्वेसनलाई नि त्यही लोजिकले सल्भ गरौँ। अब यसको पनि तपाईँले फोर्थ टर्म इजिली गेस गर्न सक्नुहुन्छ। यहाँ 2 4 6 आएको छ, यहाँ पक्कै पनि फोर्थ टर्ममा 8 आउँछ, अनि डिनोमिनेटरमा 1 3 5 आएको छ, यहाँनिर पक्कै 7 फ्याक्टोरियल आउँछ। सो यो चारवटा अप्सनलाई, चारवटालाई तपाईँले क्यालकुलेटरमा हाल्नुभयो भने सुरुमा 2 divided by 1 factorial, 2 divided by, sorry, 2 divided by 1 factorial, 1 factorial plus के 4 divided by 3 factorial, 4 divided by 3 factorial plus 6 divided by 5 factorial plus finally 8 divided by 7, 8 divided by 7 factorial हाल्नुभयो भने तपाईँको एन्सर आउँछ 2.71825 है, 2.71825। अब तपाईँले इजिली गेस गर्न सक्नुहुन्छ क्या यहाँबाट त। तपाईँको एन्सर भनेको योभन्दा थोरै ग्रेटर हुनु पऱ्यो, योभन्दा थोरै ग्रेटर हुनु पऱ्यो, अरू दियोस् योसँग क्लोज हुनु पऱ्यो। अब ई भनेको हामीलाई कन्ठै छ नम्बर 2.71828, यति पाँचवटा डिजिटसम्म चाहिँ घोकेको राम्रो है, पाँचवटा डिजिटसम्म घोकेको राम्रो। ई भनेको 2.71828 हो। अब ई माइनस 1 भनेको 1.71828 आउँछ होला। 1 बाई ई भनेको त धेरै धेरै थोरै आउँछ होइन, यो त 0 point something आउँछ। 1 प्लस ई भनेको 3.71828 हुन्छ, 1 प्लस ई भनेको 3.71828 हुन्छ। सो योभन्दा अलिकति ग्रेटर नम्बर भनेको हाम्रो अप्सन ए हो, that is E is the correct answer है त। सो यसरी पनि तपाईँले सल्भ गर्न सक्नुहुन्छ। अब तपाईँलाई यसको डाइरेक्टली अब सल्भ गर्न आउँछ, मलाई थाहा छ होइन। त्यो एन्थ टर्म निकालेर, एन्थ टर्म भनेको यसको 2n by 2n minus 1को factorial हुन्छ। एन्थ टर्म निकालेर झमेला गरेर तपाईँले समेसन गरेर तपाईँले निकाल्न सक्नुहुन्छ, आउँछ, ठिक छ। तर त्यो क्यालकुलेटरबाट यति सजिलै मिलिरहेको छ भने त्यो त झमेला किन गर्नु पऱ्यो? सो त्यही भएर तपाईँले यसलाई यसरी एप्रोच गर्न सक्नुहुन्छ है त। सो हाम्रो एन्सर आयो option A, that is E। So अर्को क्वेसन हेरौँ त। 1 plus 3 by 2 factorial plus 7 by 3 factorial plus 15 by 4 factorial plus dot dot। यहाँ पनि हामीलाई चारवटा टर्म दिएको छ। अब यसको एन्थ टर्म तपाईँले अब्जर्भ गर्नुहुन्छ भने हेर्नुहोस् त, मैले यो वानलाई मैले 1 बाई 1 फ्याक्टोरियल लेख्न पाएँ। वानलाई मैले अर्को तरिकाले टूको पावर 1 माइनस 1 है, सो सरी फर that, वानलाई मैले सिम्पली 2 को पावर 1 माइनस 1 है, 2 को power 1 minus 1 by 1 factorial लेख्न पाएँ। सो T2लाई मैले हेर्नुहुन्छ भने T2 मलाई 3 बाई 2 फ्याक्टोरियल दिएको छ, 3 बाई 2 फ्याक्टोरियल दिएको छ। यो भनेको मलाई 2 को power 2 minus 1 by 2 factorial लेख्न पाएँ। 3 3 भनेको 15 by 4, sorry 7 by 3 factorial दिएको छ। 7 बाई 3 फ्याक्टोरियललाई मैले 7 बाई 3 फ्याक्टोरियललाई मैले 2 को power 3 minus 1 by 3 factorial लेख्न पाएँ। सो यहाँ हेर्नु त, यहाँ 1 हुँदाखेरि, यहाँ 1 हुँदाखेरि यहाँ 1 आएको छ, यहाँ 2 हुँदाखेरि यहाँ 2 आएको छ, यहाँ पनि 2 आएको छ, यहाँ 3 हुँदाखेरि यहाँ पनि 3 आएको छ, यहाँ 3 आएको छ, एन्ड सो अन गरेर जाने भने तपाईँको यहाँनिर एन हुँदाखेरि, डिनोमिनेटरमा एन हुँदाखेरि यहाँनिर 2 को power n minus 1 by n factorial आउँछ है त। यसको जेनरल टर्म चाहिँ यो हुँदो रहेछ। यो निकाल्न आएको बेटर है, यो निकाल्न आएको बेटर हुन्छ। सो अब यसलाई पनि यो क्वेसनलाई पनि सल्भ गर्ने भने तपाईँले सिम्पली क्यालकुलेटरमा दिएको चारवटा टर्महरू टाइप गरिदिनुहोस्। सो हाम्रो चारवटा टर्म छ 1 plus 1 plus 3 by 2 factorial है, 1 plus 3 by 2 factorial plus 7 by 3 factorial, 7 by 3 factorial plus 15 by 5 4 factorial, 15 by 4 factorial। यति क्यालकुलेटरमा टाइप गरिदिएर तपाईँले इक्वल टु थिचिदिनु भयो भने तपाईँको एन्सर आउँदो रहेछ 4.2916 है त, 4.2916 एन्सर आउँदो रहेछ। अब मलाई के भनेको छु भर्खर भन्दाखेरि तपाईँको यति है, हामीले त यहाँ पछाडि आउने टर्महरू छ नि त, पछाडि आउने टर्मलाई इग्नोर गरिरहेछौँ। पछाडि आउने टर्मलाई इग्नोर गरेको कारणले गर्दाखेरि हाम्रो एन्सर योभन्दा स्लाइटली ग्रेटर हुनु पर्यो। हाम्रो एन्सर क्यालकुलेटर दिएको एन्सरभन्दा स्लाइटली ग्रेटर हुनु पर्यो। अब एउटा पछाडिको टर्म गेस गरौँ त। पछाडिको टर्म तपाईँले गेस गर्नुभयो भने तपाईँले इजिली भन्न सक्नुहुन्छ योभन्दा पछाडिको टर्म भनेको 2 को power 5 minus 1 by 5 factorial आउँछ, that is 31 by 5 factorial आउँछ। अब क्यालकुलेटरमा तपाईँले 31 by 5 factorial type गर्नुभयो भने हेर्नु है त, 31 divided by 5 factorial भनेको 120 हो। 31 बाई 120 भनेको तपाईँको कति आउँदो रहेछ भन्दा 0.2583 आउँदो रहेछ है त। यसलाई पनि कतै नोट डाउन गर्नुहोस्। यो भनेको 0.2583 आउँदो रहेछ। That is मैले यहाँनिर अझ एउटा टर्म थप्दा भए मेरो 4.5416 एन्सर आउँदो रहेछ। अझ एउटा टर्म थप्दा भए 4.5416 एन्सर आउँदो रहेछ। अरू कुरा के बुझ्नुहोस् भन्दाखेरि जति जति नम्बर अफ टर्म्स बढ्दै जान्छ नि, जति जति नम्बर अफ टर्म्स बढ्दै जान्छ तपाईँको यहाँनिर 15 by 60, sorry 15 by 24 आएको थियो होइन, यहाँनिर 15 बाई 24 आएको थियो, यहाँनिर 0.2583 आइरहेछ। जति जति नम्बर अफ टर्म्स बढ्दै जान्छ तपाईँको अझ सानो टर्म, यो पछि योभन्दा सानो टर्म, यो पछि योभन्दा सानो टर्म, यो पछि योभन्दा सानो टर्म एन्ड सो अन आउँदै जान्छ। सो यो कुरा बुझ्नु पऱ्यो कि तपाईँको अबको सम है, तपाईँको एन्सर भनेको योभन्दा, यो क्यालकुलेटरले दिएको भ्यालुभन्दा स्लाइटली ग्रेटर मात्र हुनु पर्यो है त, स्लाइटली ग्रेटर मात्र हुनु पर्यो भन्ने कुरा हामीलाई थाहा हुन्छ। सबै हेरौँ त, अप्सन ट्राई गरौँ त। सबैभन्दा फर्स्टमा अप्सन ए मैले क्यालकुलेटरमा हालेँ 0.5 इन्टु 1 बाई 2लाई मैले यसरी लेखिदिएँ है त। ई स्क्वायर माइनस ईलाई टाइप गरिदिनुहोस् त। ई स्क्वायर माइनस ई भनेको तपाईँको एन्सर आउँछ 2.335। यो भनेको मेरो 2.335 आउँदो रहेछ। अब हेर्नु त, 2.335 एन्सर आयो। 2.335 4.2916 भन्दा ग्रेटर छ त? छैन। सो अप्सन ए त रङ भयो। अप्सन बी ट्राई गरौँ त। अप्सन बी ट्राई गर्नलाई यहाँ केही गर्नु परेन, सिम्पली यो 0.5लाई हटाइदिँदा भयो। 0.5लाई हटाइदिनु भने तपाईँको एन्सर आउँछ 4.6707 है त, 6707। एउटा लास्ट कुरा मागि चाहिँ म भन्दैछु। अब अप्सन सीलाई टाइप गर्नु त। अप्सन सीलाई टाइप गर्नुभयो भने तपाईँको एन्सर आउँछ 0.5 यहाँनिर अगाडि, यहाँनिर 0.5 छ अगाडि। सीलाई टाइप गर्दाखेरि तपाईँको एन्सर आउँछ 5.5.0534, 1 by 2 e square plus 1 होइन। अप्सन डीलाई टाइप गर्नुभयो भने 0.5 इन्टु अल्फा eco square plus 1लाई तपाईँले टाइप गर्नुभयो भने तपाईँको एन्सर आउँछ 4.194, 4.194 होइन, 4.194। सो हाम्रो अप्सन ए र अप्सन डी त हुनै भएन, किन भन्दाखेरि एन्सर क्यालकुलेटरले दिएको एन्सरभन्दा ग्रेटर छैन। अब कि त यो, सरी, कि त 4.6707 हो कि त 5.0534। यही टेस्ट गर्नलाई मैले के गरेँ रे, यहाँनिर फिफ्थ टर्म निकालेँ। फिफ्थ टर्म हाम्रो 4.5416 आइरहेछ है त। फिफ्थ टर्म 4.5416 आइरहेछ भनेदेखि सिक्स टर्म त हाम्रो, सरी, फिफ्थ टर्म हाम्रो 0.2583 आयो, फिफ्थ टर्म हाम्रो 0.2583 आयो। सिक्स टर्म त योभन्दा सानो आउँछ, सिक्स टर्म त योभन्दा सानो आउँछ। सो यसो सोच्ने हो भने पनि तपाईँले के भन्न सक्नुहुन्छ भन्दाखेरि तपाईँको क्यालकुलेटरले देखाएको एन्सरभन्दा 4.541 अब बिस्तारै कन्भर्ज हुँदै गएर यो त्यस्तो धेरै ठुलो नम्बरमा चाहिँ जाँदैन है त। त्यस्तो धेरै ठुलो नम्बरसम्म चाहिँ यो रिच आउट गर्दैन, त्यो यस्तो धेरै ठुलो नम्बरसम्म त यो पक्कै पनि जाँदैन भन्ने हामीलाई थाहा हुन्छ। सो 5.05 हामीलाई एन्सर होइन भन्ने थाहा भयो होइन। 5.05 त जो अलि धेरै नै डिफ्रेन्स छ नि त, यहाँनिर जम्मा 0.25 आएको छ होइन। फिफ्थ टर्म हाम्रो जम्मा 0.25 आएको छ। 4.2916बाट 5.05 त धेरै टाढा छ होइन। सो त्यही भएर अप्सन सी हुन सक्दैन भन्ने थाहा भयो। हाम्रो राइट एन्सर भयो option B, that is E square minus E है त। सो यसरी पनि इन्टुटिभली सोच्न सक्नु पर्यो है त। ल, सो यो पनि भयो होला गेस। त्यसपछि एउटा क्वेसन सोधेको छ आइओई 2077मा, summation n is equal to 0 to n square plus n plus 3 by n factorial। मैले तपाईँहरूलाई यो समेसन साइन युज गर्न सिकाइसकेँ है त, समेसन साइन युज गर्न सिकाइसकेँ। अब तपाईँले यहाँनिर के बुझ्नुहोस् भन्दाखेरि यहाँनिर यो इन्फिनिटीको ठाउँमा है, यहाँनिर इन्फिनिटीको ठाउँमा त्यस्तो धेरै ठुलो नम्बर हाल्न जरुरी छैन क्या है, त्यस्तो धेरै ठुलो नम्बर हाल्न जरुरी छैन। किन भन्दाखेरि तपाईँले यसको यो फङ्सन छ नि, यो एनको फङ्सन छ नि, यसमा 50मै भ्यालु निकाल्दाखेरि पनि सफिसियन्टली सानो भ्यालु आउँछ क्या। 50मै तपाईँले भ्यालु निकाल्नुभयो भने यो एनको ठाउँमा 50 हालेर हेर्नुहोस्, तपाईँको सफिसियन्टली सानो भ्यालु आइसकेको हुन्छ है त। सो त्यही भएर एकदमै ठुलो नम्बर हाल्न जरुरी छैन, 30-40 हाल्दा पुग्छ है त इन्फिनिटीको ठाउँमा। सो के गर्ने भन्दा क्यालकुलेटरमा ठ्याक्क यही दिएको कुरालाई टाइप गरिदिने, that is shift थिच्ने अनि यो लग बटन थिच्ने, क्यालकुलेटरमा सम्म यो ठ्याक्क यो समेसन साइन आउँछ। अनि यहाँनिर क्यालकुलेटरमा हाम्रो एन त हुँदैन, सो के गर्ने, यहाँनिर 2 अल्फा एक्स स्क्वायर है, alpha x square plus alpha x plus 3 plus 3 divided by alpha एक्सको factorial है, अल्फा एक्सको फ्याक्टोरियल। अनि एक्सको भ्यालु कतिसम्म कति देखिदिएको छ हामीलाई, 0 देखिदिएको छ। कहाँसम्म इन्ड भएको छ, कहाँ इन्ड भएको छ, इन्फिनिटीमा भनेको छ। अब इन्फिनिटीलाई तपाईँले त्यस्तो धेरै ठुलो नम्बर लिन जरुरी छैन, सानो नम्बर लिँदा नि पुगिहाल्छ है त। कन्भर्ज एकैचोटिमा कन्भर्ज भइहाल्छ क्या, 40-50मै यो सिरिज एकदमै सानो भ्यालु पुगिसकेको हुन्छ। सो त्यही भएर ठुलो नम्बर लिन जरुरी छैन। 40 लिदियो भने मेरो एन्सर आउँछ, हेर्नुहोस् त एन्सर आयो 21.746, 21.746 एन्सर आयो। अब अप्सन ए भनेको 2.718280 एन्सर हुनै सकेन है, आफैले टेस्ट गर्न सक्नुहुन्छ। अप्सन ए भनेको 2.71828 हो, एन्सर हुँदै भएन। 6E क्यालकुलेटरमा हाल्नु त, 6E क्यालकुलेटरमा हाल्दाखेरि 16.309 आयो, एन्सर भएन। 5E क्यालकुलेटरमा हाल्नु त एकचोटि, 5E क्यालकुलेटरमा हाल्नुभयो भने 13.59 आउँछ, त्यो नि एन्सर भएन। अब लास्टली 8E क्यालकुलेटरमा हाल्नु त, 8E क्यालकुलेटरमा हाल्दाखेरि ठ्याक्क आउँछ 21.746 नै आउँदो रहेछ। सो हाम्रो अप्सन डी हाम्रो एन्सर भयो, that is 8E है त। सो यसरी यो क्वेसनलाई सल्भ गर्न सक्नुहुन्छ। एनको भ्यालु धेरै ठुलो जानु पर्दैन, 30 40 50 गए पुग्छ है त। यति कुरा चाहिँ याद गर्नु पर्यो। सो अर्को क्वेसन छ हाम्रो समेसन अफ the सिरिजको, अघि जस्तै खालको क्वेसन हो। हेर्नु त, 1 by 1 into 2 plus 1 by 3 into 4 plus 1 by 5 into 6 plus, मैले भनिहालेको छु तपाईँको यो यस्तो साइन आएको छ भने एटलिस्ट चारवटा टर्म लिने। सो अर्को टर्म भनेको हाम्रो क्लियरली 1 by 7 into 8 हुन्छ भनेर तपाईँले बुझ्न सक्नुहुन्छ है त। सो अब यो क्वेसन तपाईँलाई सल्भ गर्न अब सिम्पली 1 by 1 into 2लाई तपाईँले 1 by 1 into 2लाई, sorry for that, 1 by 1 into 2लाई तपाईँले 1 इन्टु 2लाई तपाईँले 1 by 1 minus 1 by 2 लेख्न सक्नुहुन्छ। 1 by 3 into 4लाई 1 by 3 minus 1 by 4 लेख्न सक्नुहुन्छ, एन्ड सो अन गर्दै जानुभयो भने नि यो क्वेसन डाइरेक्टली लगको स्ट्यान्डर्ड फर्ममा जान्छ, सल्भ गर्न सकिहालिन्छ होइन, त्यस्तो लामो नि हुँदैन। अब इनकेस क्यालकुलेटरबाटै गर्नुहुन्छ भने एटलिस्ट चारवटा टर्मसम्म लिनु पऱ्यो। सो क्यालकुलेटरमा यही चारवटा टर्म टाइप गरिदिने, that is 1 by 1 divided by 1 divided by 1 into 2 होइन, 1 divided by 1 into 2 plus 1 divided by, sorry, 1 divided by 3 into 4, 1 into 2 है, यहाँनिर यो डट बुझ्दैन है उसले, 1 into 2, 1 divided by 3 into 4 plus 1 divided by, यो झ्याउ चाहिँ यही हुन्छ क्या, यसलाई अब स्क्रिनमा गर्दा चाहिँ क्यालकुलेटर अलिक स्लो हुन्छ, तपाईँहरूको फास्ट हुन्छ होला है, 1 by 5 into 6। So in case यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँले आनन्दले 2x र 2.5x सम्ममा हेर्न सक्नुहुन्छ है। हतार छ, अब आई इन्ट्रान्स चलिरहेको छ, सो त्यही भएर भने है मैले। सो 1 by 7 into यति टाइप गरिदिनु तपाईँको एन्सर आउँदो रहेछ 0.634। चारवटा टर्मसम्म टाइप गर्दा 0.634 एन्सर आउँदो रहेछ। अब तपाईँलाई कतिको याद छ, तपाईँले यो के अरे हाम्रो केमिस्ट्रीमा त्यो रेट ल इक्वेसनमा तपाईँले पढ्नुहुन्छ, ln टूको भ्यालु घोक्नुपर्ने हुन्छ, अर तपाईँको उता के अरे रेडियो एक्टिभिटी पनि सायद घोक्नुपर्छ क्या अरे। ln टूको भ्यालु भनेको तपाईँको 0.693 हुन्छ, तपाईँलाई यो त कन्ठै होला, 0.693 हुन्छ। सो 0.693 हुन्छ भने हाम्रो माइनस लग टू भनेको त पक्कै माइनस 0.693 हुने भयो। सो हाम्रो एन्सर यो भयो त, यहाँ त नेगेटिभ साइन आउँछ, यो त हुँदै भएन।
1 माइनस लग 2 भनेको 1 माइनस 0.693 भयो, त्यो भनेको 0.307 भयो होला। सो यो पनि एन्सर भएन। लग 2 माइनस 2 भनेको 0.693 माइनस 2 भयो, यो त नेगेटिभमा आउँछ, यो पनि एन्सर भएन। हाम्रो option D that is log 2 भनेको ठ्याक्क 0.693 हो। हामीलाई थाहा छ कि हाम्रो एन्सर योभन्दा स्लाइटली ग्रेटर हुनुपर्छ, स्लाइटली ग्रेटर हुनुपर्छ। त्यही भएर हाम्रो एन्सर भयो option D that is log 2 है त। सो अब अर्को क्वेसन छ, मैले यहाँ लास्ट क्वेसन राखेको छु होइन, C naught plus C one by two plus C two by three plus C three by four plus dot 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 है त। तपाईँले यहाँ आफै बुझ्नु पऱ्यो कि त्यो सी not C one भनेको चाहिँ यो C naught C one C two भनेको चाहिँ यो वान प्लस एक्सको पावर एन छ नि, यसको आफैको एक्सपान्सनको कोफिसियन्टहरू हुन् भनेर आफैले बुझ्नु पर्यो। C two x square plus C three x cube plus dot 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 CN XN हुन् भनेर आफैले बुझ्नु पऱ्यो। यो चाहिँ सधैँ क्वेसनमा दिन्छ भन्ने जरुरी छैन, यो सी not C one भनेको के हो भनेर आफैले बुझ्नु पर्यो। अब यसलाई तपाईँले मेरो लेक्चरहरू हेर्नु भएको छ भने तपाईँले यहाँबाट के देख्नुहुन्छ भन्दाखेरि यो क्वेसनलाई वास्तवमा सल्भ गर्दा है, वास्तवमा सल्भ गर्दा तपाईँले एक्सपान्ड गर्न नि गर्न मिल्छ, तर सबैभन्दा सजिलो एप्रोच चाहिँ तपाईँले यो एक्सप्रेसन छ नि माथिको यो वान प्लस एक्सको पावर एनवाला, त्यसलाई बोथ साइड्स इन्टिग्रेट गरिदिनु भयो भने, बोथ साइड्स इन्टिग्रेट गरिदिनु भयो भने कहाँदेखि कहाँसम्म, Integrating between the limits 0 and 1 है। यो माथिको इक्वेसनलाई, माथिको एक्सप्रेसनलाई वान प्लस एक्सको पावर एनको एक्सपान्सनलाई तपाईँले दुइटै साइडलाई इन्टिग्रेट गरिदिनु भयो लिमिट्स 0 र 1 को बिचमा भयो भने तपाईँको एन्सर यहाँबाट पनि निकाल्न सकिन्छ। तपाईँको लेफ्ट ह्यान्ड साइडमा ठ्याक्क यो क्वेसनमा दिएको कुरा आउँछ, राइट ह्यान्ड साइडमा यो अप्सन बी that is टूको power n plus one minus one by n plus one आउँछ। यसरी पनि तपाईँले सल्भ गर्न सक्नुहुन्छ। ठिक छ, त इन्टिग्रेसन गरेर आउँछ भने ठिकै छ। अब यसलाई क्यालकुलेटरबाट सल्भ गर्दा के गर्ने भन्दा, क्यालकुलेटरबाट सल्भ गर्दाखेरि के गर्ने भन्दाखेरि तपाईँले एनको भ्यालु क्या, तपाईँलाई यो त थाहा छ, यो सी not भनेको त सजिलोको लागि लेखेको हो, यहाँ वास्तवमा यसको मिनिङ त एनसी not हो नि त, यसको मिनिङ त एनसी not हो। सो एउटा एनको भ्यालु लिने, मैले अहिले सजिलोको लागि एनको भ्यालु 2 लिएँ है त, एनको भ्यालु 2 लिएँ। एनको भ्यालु 2 लिएपछि एउटा कुरा के बुझ्नु भन्दा कहिले पनि टू सी थ्री भन्ने, टू सी फोर भन्ने यस्तो टर्महरू डिफाइन हुन्छ त। एनको भ्यालु are भन्दा, सरी, एनको भ्यालु are भन्दा लेस भएको कम्बिनेसनहरू यस्तो एक्सप्रेसनहरू डिफाइन हुन्छ, कहिले पनि डिफाइन हुँदैन। सो अब एनको भ्यालु 2 लिइसकेपछि हामीले यो तिनवटाको भ्यालु निकाल्ने क्या है। एनको भ्यालु 2 लिइसकेपछि यो C naught plus C one by two plus C two by three that is two C naught plus two C one by two plus two C by two थ्रीको value निकाल्ने है। एनको भ्यालु 2 लिँदाखेरि यति तिनवटा टर्म लिनु पर्यो, अरू त लिन मिलेन, अरू लियो भने त एन र एनको भ्यालु are भन्दा लेस आउँछ। सो यिनीहरू त हाम्रो मिनिङै हुँदैन। सो यो तिनवटा टर्म लिने एनको भ्यालु 2 हालेर, सो त्यो लिँदाखेरि two C naught plus two C one by two plus two C two by three गर्नुभयो भने हेर्नुहोस् त, टू सी not भनेको हामीलाई थाहा छ, एनसी not भनेको 1 हो, टू सी वान भनेको टू बाई टू नै भयो, टू सी वान भनेको टू नै भयो, प्लस टू सी टू भनेको नि, टू सी टू भनेको नि दुईवटा मध्ये दुईवटा नै छान्नु हो, त्यो भनेको नि 1 नै भयो। सो वान बाई थ्री आउँछ। सो यति गर्नुभयो भने तपाईँको एन्सर आउँछ two plus one by three is equal to seven by three आउँछ है त। यसलाई क्यालकुलेटर पनि चाहिँदैन, क्यालकुलेटरमा हाले पनि फरक चाहिँ पर्दैन है त। सो हाम्रो एन्सर आउँदो रहेछ एन is equal to 2 लिँदाखेरि, एन is equal to 2 लिँदाखेरि हामीले यो तिनवटा मात्र जोड्नु पर्यो। किन तिनवटा मात्र जोड्नु पर्यो मैले भनिहालेँ, टू सी थ्रीको केही मिनिङै हुँदैन त्योभन्दा पछाडिको होइन। सो त्यही भएर यो तिनवटा मात्रै जोड्नु पर्यो। हाम्रो एन्सर आउँदो रहेछ seven by three, seven by three answer आयो। अब कुन भ्यालुले है, अप्सनमा मध्येको कुनले चाहिँ जब हामीले एनको भ्यालु 2 हाल्छौँ नि, एनको भ्यालु 2 हाल्छौँ त्यति बेला सेभेन बाई थ्री दिन्छ भनेर अब्जर्भ गरौँ त। हामीले यहाँनिर एनको भ्यालु 2 हाल्ने हो भने है, यो फर्स्ट नम्बरमा एनको भ्यालु 2 हाल्ने भने फोर डिभाइडेड बाई थ्री आउँछ होला, हामीलाई त सेभेन बाई थ्री चाहियो, मिल्यो त? मिलेन। अप्सन बीमा हालौँ त, अप्सन बीमा एनको भ्यालु 2 हाल्दाखेरि टूको power three minus one by two plus one आउँछ, टूको power three minus one divided by two plus one आउँछ, त्यो भनेको ठ्याक्क सेभेन बाई थ्री आयो है त। त्यही भएर त्यो भनेको ठ्याक्क सेभेन बाई थ्री आयो। त्यही भएर हाम्रो एन्सर भयो अप्सन बी that is टूको power n plus one minus one divided by n plus one. अब अरू पनि तपाईँले आफै चेक गर्नुहोस्, कुनै हाल्दा पनि यो हाल्दा पक्कै पनि हाम्रो के अरे थ्री बाई टू आउँछ, यो हाल्दाखेरि थ्री बाई टू आउँछ, यो भनेको पक्कै पनि एट बाई थ्री आउँछ, हामीलाई त सेभेन बाई थ्री चाहिएको थियो। सो त्यही भएर हाम्रो अप्सनमा एन्सर भयो अप्सन बी that is टूको power n plus one minus one divided by n plus one. मैले फेरि पनि भने यसलाई तपाईँले इन्टिग्रेट गरेर पनि निकाल्न सक्नुहुन्छ। सो आजलाई यति नै गरौँ होला होइन।
सो अब हाम्रो दिवस अल्जेब्राको धेरै च्याप्टरहरूको मैले जस कभर गरिहालेँ, बाइनोमियलको गरेँ, कम्प्लेक्स नम्बरहरू गरेँ, एन्टी डेरिभेटिभ पनि सिकाएँ होइन। अब डेरिभेटिभहरूको चाहिँ अब पर्टिकुलर खालको क्वेसनहरू क्या, डेरिभेटिभ एट अ पोइन्ट निकाल्न भनेको क्वेसनहरू त्यस्तो चाहिँ अलिअलि सल्भ गर्न सकिन्छ होइन, क्यालकुलेटर नमिल्ने त होइन, तर त्यसमा चाहिँ ओभरली क्यालकुलेटरमा डिपेन्डेन्ट हुनु राम्रो होइन है त। मैले anti derivative or definite indefinite integration पनि त्यही कुरा सेम कुरा भने तपाईँलाई सधैँ त्यो मिल्छ भन्ने जरुरी हुँदैन, मैले इक्जाम्पल पनि दिएर देखाएँ। सो यस्तो कुरामा चाहिँ केयरफुल हुनु पऱ्यो। अल्जेब्राको नि यस्तो यस्तो सर्टेन क्वेसनहरू है, सिक्वेन्स एन्ड सिरिजको, कम्प्लेक्स नम्बरको, बाइनोमियलको, अरू लेसनहरूको पनि मिल्छ। सो त्यस्तो यस्तो क्वेसनहरू गर्न मिल्छ। सो अरू तपाईँ पनि आफै एकचोटि बुकमा प्र्याक्टिस गर्दै के अरे आफै पनि गरेर हेर्नुहोस् होइन, सर्टेन क्वेसनहरू क्यालकुलेटरबाट गर्न मिलिरहेको हुन्छ। सो सबै चाहिँ मिल्छ भन्ने चाहिँ जरुरी हुँदैन है त। सो अब तपाईँको आइओ इन्ट्रान्स एक्जामिनेसन होपफुली अब राम्रै जाओस्। सो तपाईँहरूलाई अल the best भन्दै म चाहिँ आज यहाँबाट बिदा लिन्छु है त। So thank you everyone.